कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषिमा प्रोत्साहन गरौँ, देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ हजुरहरूको किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर फार्महरू भिजिट गरेर किसानहरूलाई भेटेर किसानहरूको अनुभवहरू के के छन् ती अनुभवहरू बटुलेर किसानहरू माझ नै साटासाट गरेर र सँगसँगै किसानहरूको के के छन् समस्याहरू ती समस्याहरू उठान गरेर ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दी स्थित श्री शुभ उन्नत कृषि फार्ममा आइपुगेका छौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूलाई किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। सरलाई नमस्कार अनि स्वागत छ सर।
हजुर, नमस्कार, धन्यवाद।
आराम हुन्छ सर?
हजुर, ठिक छु, आराम छु।
सरको परिचय र फार्मको परिचयबाट कार्यक्रम सुरु गरौँला सर।
मेरो नाम महेश बराल, म यही पोखरा 22 मा बस्ने गर्छु।
हजुर।
र मैले यो शुभ उन्नत कृषि फार्म जुन दर्ता गराएर अहिले ब्रोइलर कुखुरा झन्डै यो दुईटा खोरमा गरी 2000 क्षमताको चाहिँ दुईटा खोरहरू बनाएर ब्रोइलर कुखुराहरू पालन पोषण गर्दै आएको छु।
हजुर। हजुर।
र मैले पहिला 1000को चाहिँ भोल्युममा पाल्थेँ।
हजुर।
र अहिले चाहिँ झन्डै करिब चाहिँ एक वर्षदेखि 2000 चाहिँ को भोल्युममा चाहिँ कुखुरा पाल्न लागेको छु अहिले।
हजुर। हजुरको के के छ त नि कृषिमा, के केमा हात हाल्नु भएको छ हजुरले?
कृषिमा हात हाल्ने भन्दा नि हाम्रो परम्परागत रूपमा चल्दै आएको जुन खेतीपातीका जुन हाम्रा जुन परम्परागत खेतीहरूलाई पनि मैले चाहिँ अवलम्बन गर्दै र अहिले चाहिँ जुन एउटा व्यावसायिक रूपमा पोल्ट्री फार्म सुरु गर्नुपर्छ, किनभने यहाँ चाहिँ बाँदरहरूको पनि बिगबिगी जुन हाम्रो ओपन ठाउँमा चाहिँ अन्य चाहिँ जुन तरकारी खेतीहरू लगाउँदाखेरि त्यसबाट चाहिँ आय आम्दानी गर्नको लागि गाह्रो हुने, कठिन हुने, अप्ठ्यारो परिस्थिति चाहिँ हुने हुँदा
हजुर। हजुर।
यो व्यवसायलाई अवलम्बन गरिएको हो। र यो चाहिँ एउटा नगदे कमाइ, नगद कमाइ गर्नको लागि चाहिँ सजिलो चाहिँ पेसा पनि भएको हुनाले त्यसलाई हामीले चाहिँ अवलम्बन गरिएको छ। तर चाहिँ जति हामीले यसमा आफ्नो समय, आफ्नो श्रम खर्च गर्छौँ त्यो अनुसारको चाहिँ त्यति धेरै अब मुनाफा लिन नसकेको अथवा आफ्नो प्राविधिक ज्ञानको कमीले हो या के हो, त्यति सोचे जस्तो चाहिँ त्यति चाहिँ व्यवसाय त गरिएको छ।
हजुर।
तर व्यवसायबाट जुन रूपमा जुन उद्देश्यका साथ हामीले त्यो व्यवसाय सुरु गरिएको थियो र यसलाई सञ्चालन गरिएको छ, त्यो अनुसारको चाहिँ सन्तुष्ट हुन नसकेको अवस्था चाहिँ अहिले रहेको छ सर।
हजुर। जस्तै पशुपालनमा के के पाल्दै हुनुहुन्छ र खेतीमा के के खेती गर्दै हुनुहुन्छ सर?
अब उही अब समयअनुसार गरिने अब धान मकै को खेती त हुने नै भयो, सँगसँगै अब अलिअलि फलफुलका आफ्नो जग्गामा।
हजुर। हजुर। हजुर, फलफुल के के फलफुल लगाउनु भयो?
फलफुल चाहिँ मैले अलिकति कागती लगाएको छु, अनि केही सुन्तला, अब केराहरू, जुन अम्बा, मेवाहरू अब अलिअलि चाहिँ वरिपरि जुन आफूलाई खान हुने र धेरै भयो भने बेच्न पनि सकिने।
हजुर। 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 त्यसबाट केही आम्दानी लिइसक्नु भएको कि भर्खर सुरुवात गर्नुभएको छ?
आम्दानी भन्नाले आम्दानी भन्नाले चाहिँ केही कहिलेकाहीँ त लिइन्छ, जस्तै केराहरूबाट चाहिँ केरा प्रशस्तै भयो भने घरमा खानेको अलावा अलिकति रहेको चाहिँ केहीबाट अब 2-4 सय यसो जुन छोराछोरीलाई गाडी भाडा पोखरा जाने चाहिँ जुन कलेज जाने बेलामा चाहिँ उनीहरूलाई भाडाको लागि चाहिँ त्यसले चाहिँ सहयोग गरेको छ।
हजुर।
अरू चाहिँ हाम्रो कागती चाहिँ बल्ल 3 वर्षको चाहिँ भयो यो कागती रोपेको।
हजुर।
यसबाट अब बल्ल पहिलोचोटिको फुल यसमा फुल खेलेको छ अवस्था छ।
हजुर।
यसबाट चाहिँ आम्दानी लिन बाँकी नै छ। अब पछि कस्तो हुन्छ हेरौँ यसलाई। अब यसलाई पनि अलिकति मिहिनेत गर्नु परिरहेछ होइन, त्यो चाहिँ के अरे लगाउने रोप्ने छोड्ने गरेर जुन अहिले हाम्रो चाहिँ वरिपरि देखिन्छ त्यस्ताहरू चाहिँ अब आफूहरू व्यस्त हुने, बजारमा चाहिँ घर बनाउने, अनि त्यहाँबाट चाहिँ जागिर सरकारी जागिर अथवा चाहिँ प्राइभेट जागिर खाने,
हजुर। हजुर।
उसमा नआउने, के अरे घरतिर नआउने र घरमा जुन रहेको बाँझो खेती छ त्यसमा यसरी चाहिँ सुन्तलाहरू अथवा कुनै चाहिँ बिरुवाहरू रोपेर छोडिदिने तर फर्केर नआउने, त्यस्तै खालको चाहिँ त्यसलाई मिहिनेत चाहिन्छ भनेर भन्ने कुरा त्यहाँ देखिन्छ।
हजुर। हजुर।
किनभने त्यहाँ किराको सङ्क्रमण हुन्छ, त्यहाँ धेरै कुराहरूबाट त्यो मलजलको चाहिँ आवश्यक अनुसार मलहरू चाहिन्छ, त्यसमा अरू चाहिँ झारहरूले त्यसलाई नोक्सान बनाउँछ भन्ने कुराको मान्छेले हेक्का नगरिकन यो गरेपछि यो हुन्छ भनेर भन्ने खालको चाहिँ त्यस्तो देखिएछ।
हजुर।
र हामीले यो मिहिनेत गर्दा गर्दै पनि अलिकति सोचे जस्तो हाँगाहरू चाहिँ जस्तै यहाँ गोबारहरू पसेर चाहिँ हाँगाहरू काटिदिने, त्यो भएको नै अलि चाहिँ गाह्रो छ।
हजुर।
अब होला चाहिँ 1-2 वर्षपछि
सँगसँगै अनि पशुपालन चाहिँ के के गर्दै हुनुहुन्छ?
पशुपालन त त्यही त, पशुपालनमा मैले भैँसी छन्, एउटा दुईवटा चाहिँ भैँसीहरू छन्। त्यो जुन हाम्रो घरमै खानको लागि चाहिँ दुध खानको लागि प्रयोग गर्ने खालको, त व्यावसायिक भन्दा पनि दुध खानको लागि प्रयोग गर्ने भैँसी छन्। बाख्राको फर्म थोरै बाख्रा छन्।
बाख्रा पनि व्यावसायिक हिसाबले?
व्यवसाय भन्दा नि यस्तो बाख्रा सुरुमा सुरु गरिहालियो, सुरु गरेपछि अब त्यसका पाठाहरू जुन बढ्ने क्रममा माउहरूको सङ्ख्या बढी भयो।
हजुर।
अनि पाठाहरू जुन छोड्दाखेरि वरिपरिको खेतीलाई नोक्सान गर्ने र अर्काको मेरो जग्गासँग अर्काको जग्गा चाहिँ जोडिएको हुनाले त्यो पाठाले अर्को ठाउँमा गएर चाहिँ अर्को नोक्सान बनाउने हुनाले त्यसलाई चाहिँ बन्द गराइयो।
हजुर। हजुर।
बन्द गराउँदा अनि त्यहाँ त्यो एउटा फर्म जस्तो देखिएको, त्यसलाई खासै मैले व्यवसायिक रूपमा चाहिँ बनाउन खोज्ने भन्दा नि त्यो देखिएको चाहिँ हो त्यो, तर गर्न चाहिँ अब त्यसलाई सिस्टमेटिक गर्न खोजेको व्यवसायिक भन्दा नि बाँकी जति पालिन्छ त्यसलाई थोरै सिस्टमेटिक, त्यसलाई बाहिर जान नसकिने।
हजुर।
मैले चाहिँ बेलुका र राति पनि त्यहीँ चाहिँ जुन ठाउँमा मैले बाख्रा चाहिँ मैले अहिले पछि हेर्न सक्नुहुन्छ,
हजुर।
जुन ठाउँमा मैले अहिले दिउँसो बाँधेको छु बेलुका पनि त्यहीँ हुन्छन्। त्यसलाई अलिकति हाइट बनाएर त्यो तलको चिसोले नभेट्ने गरी बाख्रा उ गरेको छु।
हजुर।
र बेलुका अलिक फलामको चाहिँ ढोका छ, फलामको चाहिँ जुन बार चाहिँ जाली चाहिँ लगाएको छु होइन, र त्यहीँ टाँड हालेको छु।
हजुर।
त्यसलाई चाहिँ बेलुका चाहिँ चाबी लगाएर छोडिदिन्छु र यसो पर्दाहरू लगाइदिन्छु होइन।
हजुर।
त्यो चाहिँ खासै व्यावसायिक अब काम गरिसकेपछि व्यवसाय त हुने नै भयो, तर त्यसलाई एकदम उन्नत खालको ठुलै चाहिँ व्यवसाय भनेर त्यसबाट मैले बेसरी चाहिँ सोध्नुभन्दा नि मेरो मेन व्यवसाय भनेको यो अहिले चाहिँ यो मेरो धेरै जसो समय खर्च हुने
हजुर।
व्यवसाय भनेको मैले हुन त मेरो आफ्नो एउटा पेसा पनि छ छुट्टै, म एउटा अध्यापन चाहिँ कार्य पनि गर्छु।
हजुर।
मेरो बाँकी रहेको समय जुन स्कुल पछिको चाहिँ जुन समय हुन्छ र मेरो परिवारले चाहिँ मेरा छोराछोरी श्रीमतीहरूले चाहिँ जुन कहिलेकाहीँ त्यस्तै अलिक काम नभ्याउँदा दिन चाहिँ बाहिरी मान्छे चाहिँ खोजेर भए पनि हाम्रो मेन चाहिँ हाम्रो समय, हाम्रो श्रम, हाम्रो चाहिँ यो कुखुरामै जान्छ।
हजुर। हजुर।
अब अरू चाहिँ हाम्रो थप यसो चाहिँ त्यसलाई एउटा व्यवसाय भन्दा पनि एउटा परिवेशलाई त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ त्यसलाई त्यो परिवेश हामीले त्यसरी चाहिँ बुझाइरहेका छौँ भनौँ न।
हजुर। यो ब्रोइलर कुखुरा पालन सुरु गर्नुभएको चाहिँ कति भयो सर?
मैले पाल्न मैले पालेको झन्डै झन्डै 73-74 सालबाट चाहिँ मैले पालेको। पहिला भाडामा पाल्थेँ हाम्रो, अहिले आफै बनाएर चाहिँ आफ्नै खोर चाहिँ आफ्नै लगानीमा आफ्नै जग्गामा बनाएको छु।
हजुर। अहिले चाहिँ आफै बनाएर आफै खोर।
र यहाँ आउने चाहिँ पहिला बाटोको पनि समस्या थियो। एक वर्ष अगाडि हामीले बोकेर चाहिँ यसको चाहिँ जुन कुखुरालाई ल्याउने लाने गर्दा चाहिँ ओसार पसारको कुराहरू हुन्छ नि, त्यसमा चाहिँ केही बोक्नु पनि थियो।
हजुर।
र अहिले चाहिँ मैले यो वर्ष गएको यो हिउँदमा बाटो नि यहीँ चाहिँ मुखसम्म मैले बाटो ल्याएको छु। र अहिले त्यो बाटो ल्याइसकेपछि अलि चाहिँ सजिलो पनि भएको छ। तर चाहिँ यो 7-8 वर्षमा मैले एक वर्ष जति मैले अर्काको खोरमा पालेँ, अरू चाहिँ मैले यहीँ बनाएर आफ्नै फर्म बनाएर फर्म दर्ता गराएर
हजुर। हजुर।
राज्यलाई चाहिँ कर तिरेर कुखुराहरू चाहिँ पालेको छु।
हजुर।
केही समय अब यसमा फेरि कुनै उस लटमा केही आम्दानी पनि भएको चाहिँ छ भने कुनै लटमा चाहिँ तपाईँको थोरै नोक्सान चाहिँ भएको पनि मैले बेहोर्नु परेको हुनाले त्यति धेरै सोचे जस्तो अपेक्षा गरे अनुसारको चाहिँ मैले यसबाट मुनाफा लिन सकेको छैन। मैले सरलाई अघि नै चाहिँ मेरो कुरो चाहिँ प्रश्न पारिसकेँ।
हजुर। हजुरले सुरु गरेदेखि अहिलेसम्म आएर सरदर हिसाब गर्ने हो भने फाइदामा हुनुहुन्छ कि घाटामा हुनुहुन्छ होला एकमुष्ट हिसाब गर्ने?
एकमुष्ट भन्दाखेरि यस्तो छ, अब त्यसलाई ट्याक्क ब्यालेन्समा क्यालकुलेट गरौँ भने त केही रकम चाहिँ आम्दानी भएको छ होला,
हजुर।
तर चाहिँ सरदरमा त्यति धेरै चाहिँ सोचे जस्तो यो खोरकै लगानी जस्तै यसलाई मैले लगभग यो खोर अहिले चाहिँ नयाँ बनाउँदा 6.5 लाख रुपियाँ मैले पोहोर चाहिँ मङ्सिरभन्दा यतापट्टि चाहिँ बनाएको, मङ्सिरको वरिपरि बनाएको यो 2080 सालको 6.5 लाख यसलाई र उसलाई गरी चाहिँ झन् 10 लाख रुपियाँ चाहिँ मैले दुईवटा खोर बनाउँदा खर्च गरेँ।
यो खोर बनाउनलाई 6.5 लाख खर्च। हजुर।
त्यो 10 लाख रुपियाँ खर्च गर्दा अब ऋणमा नै सुरु गरेँ अब मैले।
हजुर।
त्यति धेरै अब यसको खोरको खर्च तिरेर अनि आफ्नो आफ्नो गुजारा चलाउनै धौधौ नै भएछ भनौँ न। जति चाहिँ सोचियो त्यो बेसरी होला भने अरूहरूले सुन्दाखेरि सुरु सुरुमा ब्रोइलर कुखुरा पालिसकेपछि त एकमुष्ट 2 महिनामा नाफा भइहाल्छ, बेसरी पैसा कमाइन्छ भनेर भनेपछि त मैले सुरुमा सुरु गर्दा त पोखरामा घर घडारी नै बनाउँछु भने चाहिँ आशा पनि सपना बोकेको थिएँ।
हजुर। हजुर। हजुर।
तर यही कुखुराको खोरै तिर्नुको ऋण तिर्न नसक्ने अब जस्तो अवस्था हुँदा आफैले आफैलाई सम्झँदा हाँसो लाग्छ घरिघरि।
होइन, हामीले चिर्न खोजेर हामीले खास निकाल्न खोजेको कुरा पनि यही हो सर, होइन?
हजुर हजुर
धेरै जसोहरू भिडियोहरू हेर्दाखेरिमा कुखुरा पालेर अथवा भैँसी पालेर गाई पालेर बाख्रा पालेर यति पालन गरेर हामी यति करोड यति लाख भन्नेहरू जुन सुनिएको छ नि, भिडियोहरू हेरिएको छ नि सर।
हजुर हजुर हजुर।
त्यही कुरा चाहिँ साँच्चीकै हो कि होइन त भनेर हामी चाहिँ हजुरहरू जस्तो वास्तविक किसानलाई भेटेर के छ त अवस्था भनेर चाहिँ चिर्दै हिँडिरहेछौँ सर। हजुरको अनुभव अनुसार ठ्याक्कै जुन नयाँ किसानी गर्न आउने सोचमा हुनुहुन्छ नि जुन, उहाँहरूलाई चाहिँ कति फाइदा छ अथवा कसरी गर्दा फाइदा छ अथवा के गर्दा चाहिँ फाइदा हुन सक्ने सम्भावना हजुरले देख्नु भएको छ?
हजुर
हजुरको अनुभव अनुसार चाहिँ कोही फेरि ब्रोइलर पालन सोचमा हुनुहुन्छ भने चाहिँ यसरी चाहिँ यो एक्सपेक्ट राखेर चाहिँ नआउनु होला, यसरी यसरी गर्नुभयो भने अथवा यो एक्सपेक्ट राख्नुभयो भने चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ, होइन धेरै आशा गरेर बोकेर आएर धेरै खर्च गर्नुभयो भने चाहिँ तपाईँहरू डुब्न पनि सक्नुहुन्छ भनेर हजुरको अनुभव अनुसार केही छ भने बताइदिनुहोस्।
यस्तो छ सर, अब यो कुखुरा व्यवसाय गर्दै गर्दा यो मेरो चाहना र म एउटा किसान भएर पाल्ने क्रममा म यो अहिले चाहिँ के छ, अहिलेको ट्रेन्ड चाहिँ कस्तो बसेको छ भन्नुभन्दा यो सप्लायर्सहरूसित चाहिँ अनुबन्धित भएर सप्लायर्सहरूका आफ्ना नीति नियमभित्र रहेर चाहिँ कुखुरा पाल्ने जुन चलन व्यापक छ।
हजुर सर। हजुर
एकाध व्यक्तिहरू किसानहरू आफै चाहिँ स्वलगानी गरेर पाल्नुभएको होला, त्यो त्यतातिर भन्दा पनि अधिकांश किसानहरू यो सप्लायर्सहरूसितै रिलेटेड हुँदै उनीहरूकै जुन अन्डरमा कुखुरा पालन जो व्यवसाय गरेको देखिएको छ।
हजुर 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 हजुर
र मलाई चाहिँ थाहा हुँदा हुँदै पनि कतिपय कुरा थाहा भएर, जस्तै उदाहरणको लागि चुरोटमा क्यान्सर हुन्छ भने बाहिरको चाहिँ लोगो देखेर पनि मान्छे चुरोट पिउँछन्, किनभने त्यसले चाहिँ स्वास्थ्यलाई असर पार्छ भने बाहिर देखिन्छ, तर मान्छे चुरोट पिउन छोड्दैनन् भने चाहिँ यो सप्लायर्सले एकछिन हामीलाई अन्याय गरेको कुरा थाहा हुँदा हुँदै पनि हामीले चाहिँ यो पेसालाई चाहिँ र उनीहरूसितै हामी चाहिँ अनुबन्धित भएर उनीहरूसँगै चाहिँ जोडिएर चाहिँ कामहरू गर्नु परेको छ।
हजुर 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 हजुर
त्यसमा केही बाध्यात्मक परिस्थितिहरू पारिएको छ, जस्तै
हजुर
मार्केटलाई उनीहरूले आफ्नो एउटा त्यसलाई के भन्छ भने आफ्नो अन्डरमा मार्केट लिए जस्तो किसानहरू त्यहाँको चाहिँ उसलाई हाम्रो रिटेलमा हामीले लिएर गइयो भने त्यसलाई चाहिँ एक्सेप्ट नगरेको कुरा उनीहरू मार्फत नै चाहिँ जस्तै यो जुन फ्रेस हाउसहरूमा चाहिँ उनीहरूको मार्फत गयो, फ्रेस हाउसले एक्सेप्ट गर्ने, हामीले चाहिँ लिएर गइयो भने अँ हुन्न, तपाईँले एक दिन ल्याउनु भयो, भोलिपल्ट त हामी उनीहरूसँग ल्याउनु पर्छ, त्यस कारण चाहिँ तपाईँहरू सप्लायर्समै जोडिएर आउनुहोस् भनेर भन्ने खालको चाहिँ कुराहरू उनीहरूले गरिदिने, जसले गर्दा हामी सप्लायरसँग जोडिन पऱ्यो।
हजुर हजुर
र सप्लायरसँग जोडिँदै गर्दा सप्लायर्सले आफ्नो अनुकूलमा अब उनीहरूले कति कुखुरा पाल्ने हो, कसरी मार्केट के छ भनेपछि आज म एक हप्तामा म 7,000 कुखुरा चाहिँ म दिएँ भने मैले त्यसलाई मेरो चाहिँ मार्केट 7,000को चाहिँ एक हप्तामा 7,000को चाहिँ मैले मार्केट गर्न सक्छु भन्ने चाहिँ उनीहरूको चाहिँ त्यो खालको जुन एउटा बजार छ, मार्केट छ भने उनीहरूले हामीलाई त्यही अनुसार चाहिँ चल्ला बाँड्दैन, हाम्रो फाइदाले भन्दा पनि उनीहरूको अनुकूलले चाहिँ हामीलाई चल्ला दिन्छन्।
हजुर हजुर हो।
अनि सँगसँगै थोरै मूल्य कुखुरा मूल्य बढ्यो भने चल्ला मूल्य चाहिँ बढाइहाल्नुपर्छ, अब दाना मूल्य बढाउनुपर्छ भन्ने खालकोमा उनीहरू आतुर हुन्छन् सर।
हजुर।
औषधीय मूल्य अब एक किसिमले यो कुखुरालाई जति चाहिन्छ सबै कुरा बढाउनको लागि उनीहरू चाहिँ एकजुट एकमत भइहाल्छन्।
हजुर।
र यिनीहरूको ब्रोइलर कुखुराको जुन जिउँदोको जुन हामीले यहाँबाट बेच्छौँ त्यो मूल्य डाउन भयो भने ओहो अब त चल्ला मूल्य घटाउनुपर्छ अथवा चाहिँ दाना मूल्य पनि घटाउनुपर्छ, किसानहरू मर्कामा परे कमसेकम यिनीहरू पनि यही भनेर आफ्नो चाहिँ भविष्य जोडेर आफ्नो छोराछोरीलाई पढाउँला, अब म यसबाट जीविकोपार्जन गरौँला, म नि योसित कति आफ्नो हाम्रो स्वास्थ्य जोडिएको हुन्छ, स्वास्थ्य हामी चाहिँ श्वास प्रश्वास गर्दा यो गन्धसित श्वास प्रश्वास केही नभए हाम्रो आयु छोटिएको हुन्छ, हाम्रो चाहिँ औषधि उपचारमा हामीले स्वास्थ्यलाई नै भोलि गएर चाहिँ त्यसले असर पार्ने हुँदा ती कुरा त हामीले त्यसलाई चाहिँ एउटा उयो पैताला मुनि राखेर एउटा बाँच्न पर्यो, कमाउने भन्दा पनि बाँच्नको लागि अब भरेको छाक कसरी चाहिँ टार्ने, भोलिको छाक कसरी टार्ने भन्ने जुन हाम्रो एउटा चाहिँ जीवन प्रक्रियालाई अगाडि बढाउनको लागि हामीसँग जोडिएका जुन जिम्मेवारीहरूको कुरा त छन्, जुन कुरा कतिपय कुराहरू चाहिँ हाम्रो पैसाले गर्ने जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ, कतिपय कुराहरू हाम्रो चाहिँ केही हामीले दिने निर्देशनबाट गर्ने चाहिँ जिम्मेवारीहरू होलान्।
हजुर। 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 हजुर।
र पैसा भनेको चिज कमाउनु पर्ने चिज हो, कमाउनुलाई त कि त जागिर गर्नु पर्यो, कि व्यवसाय गर्नु पर्यो, कि पैतृक सम्पत्ति हुनु पर्यो, होइन।
हजुर। हजुर।
अब हामीसँग पैतृक सम्पत्ति पनि केही छ, अब छैन भनेर भनौँ भने केही छ, हामी सुकुम्बासी होइनौँ।
हजुर।
छ भनौँ भने त्यो पैतृक सम्पत्ति हेरेर त्यो माटो चलाएर हाम्रो खान पुग्दैन, हामी केही व्यवसाय गर्नै पर्यो।
हजुर।
त्यो व्यवसाय गर्ने क्रममा यो व्यवसाय गर्दै गर्दा जुन एउटा सप्लायर्सले गरेका जुन उनीहरूले गरेका जुन उनीहरू आफू परस्त भएर आफूलाई कसरी मोटाउने, आफू कसरी बन्ने भन्ने खालको उनीहरूको पनि बाध्यता होला।
हजुर।
उनीहरूले पनि चाहिँ बजारमा चाहिँ अब घर भाडामा लिएर दुनियाँभर गरेको अवस्था होला। मैले म उतातिर उनीहरूलाई पुरै कुरा म जोड्न चाहन्न।
हजुर।
तर तर उनीहरूको म सरसर्ती चाहिँ म एउटा स्कुलमा म म्याथको पनि टिचर भएको नाताले चाहिँ सरसर्ती म हिसाब गर्छु, उनीहरूले गरेको चाहिँ मूल्य हेर्दाखेरि त्यो सरासर किसानलाई, किसानहरू किसान भन्ने बित्तिकै अधिकांश किसान त पढे लेखेका नि कम पढे लेखेका नि हुन्छन्।
हजुर।
अब उनीहरू सबै कुरा हिसाबहरू डिटेल हिसाबहरू गर्न क्यालकुलेटर चाहिँ राम्रोसँग अठाउन नजान्ने पनि हुन्छन्।
हजुर।
अब उनीहरूलाई ढाँट्न छल्न उनीहरूलाई चाहिँ के कुराले चाहिँ उनीहरूलाई अब उनीहरू त माहिर हुन्छन् होइन।
हजुर।
त्यसकारण यो कुराले गर्दा धेरै किसानहरू म कति बिग्रेको छु भन्ने कुरा भन्दा भन्दा पनि अब यो म्यानेजमेन्ट अर्काको गोठालो भनौँ, सप्लायर्सकै गोठालो। अहिलेको किसान भनेका सप्लायर्सले फ्रीमा जुन पालेको एकदम आज्ञाकारी गोठाला चाहिँ अहिले किसान हुन् भन्ने कुरामा मेरो चाहिँ आफ्नो बुझाइ छ।
हजुर। अब त्यसमा फेरि एउटा हामी चाहिँ हामीले आत्मनिर्भर भएर आफै कुखुरा पाल्छु भनेर चल्ला लिएर आउँदाखेरिमा फेरि हामीलाई बजारको गाह्रो छ सर।
मैले त्यो भयो त मैले
त्यो भएर नि सप्लायरसँग भर पर्ने कारण त्यो पनि हो। जस्तै हामीले पालिन्छ, हुर्काइन्छ, ठुलो बनाइन्छ, तर त्यसलाई बजार कहाँ लगेर बेच्ने त नि सर भन्ने हिसाबले गर्दा पनि किसानहरू चाहिँ सप्लायरसँग भर परेर उनीहरूसँग आत्मनिर्भर भएर काम गर्नु परेको बाध्यता पनि हुनसक्छ सर।
हो एकदम हो एकदम त्यो एकदम त्यही कुरा जुन मैले पनि त्यो अनुभव गरेको छु। विगत चाहिँ 2-3 वर्ष अगाडि मैले विज्ञान फिडबाट चाहिँ पालेँ।
हजुर। हजुर।
त्यो पाल्ने बेलामा विज्ञान फिडबाट अब उनीहरूले चाहिँ उठाउन नसक्ने अवस्था, अब मार्केटमा उनीहरूको धेरै चल्लाहरू चाहिँ बाँड्यो भने अब कुखुरा चाहिँ उठाउन सकेन भने बाहिर चाहिँ रिटेल गरेर बाहिर बेच्नुपर्ने अवस्थामा मैले बेच्दाखेरि तपाईँले 20 रुपियाँमा बेच्नु, यो के बिएसबाट पाल्दा साथी बिएसबाट 20 रुपियाँ घट्नुहुन्छ तपाईँले भनेर उनीहरूले चाहिँ मैले नि घट्न पर्ने हेरेर चाहिँ उहाँले घटाइदिनु भयो।
हजुर।
40 रुपियाँ टोटल घट्ने भयो, हामी 20 रुपियाँ घट्छौँ, तपाईँले 20 रुपियाँ घट्नुहुन्छ भनेर भन्ने कुरा भयो। हामी आफै घट्नु पऱ्यो।
हजुर।
अब उहाँहरूको मार्केटको कुरा त उहाँले आफै बुझ्नुपर्ने हो।
हजुर।
हामीले त हामीलाई ए त्यसो भए हामी चल्ला मूल्य घटाइदिन्छौँ, त तपाईँले हामीले चाहिँ घटाएर बेच्न पार्ने भएपछि अहिले मार्केटमा हामीले उठाउन सकेनौँ भन्न भनेकोमा तपाईँ अचम्म लाग्दो कुरा के छ भने त्यति बेला उनीहरूले उठाउन नसकेको चिज हाम्रो बाहिर बेच्दा पनि हामी आफै पनि घटियो सर।
हजुर। हो।
भनेपछि त किसानको पक्षमा कोही पनि छैनन्।
छैन।
अब तपाईँहरूले चाहिँ अब यो कुरा यो सरकारवाला किसानको जुन हक र हितको लागि जुन कुरा जुन आवाज बुलन्द गर्ने उद्देश्यका साथ चाहिँ तपाईँले यो मसँग क्वेसन सोध्नुभयो।
हजुर।
मलाई चाहिँ के लाग्छ भने सरासर हेर्दा किसानहरूलाई धेरै यो अननोन बनाएर धेरै कुराको जानकारी नपाएर किसानहरू ठगिएको अवस्था छ।
हजुर।
जस्तै तपाईँको चल्लालाई ह्याचरीले चाहिँ चल्लालाई कति मूल्य लगाउँछ त्यो हामीले चाहिँ प्रश्न त्यो यति मूल्यमा सप्लाई पनि झर्दो रहेछ भन्न भन्ने कुरा थाहा पाउँछ।
हजुर।
हो उनीहरूले 130 140 लिए पनि कमसेकम 90 रुपियाँमा झर्दो रहेछ, 40 रुपियाँमा चाहिँ 50 रुपियाँमा चल्लामा नाफा खाएको कुरा हामीले थाहा पाउनु पऱ्यो नि।
हजुर।
त्यो थाहा पायो, थाहा उनीहरूले त्यो थाहा पाउनु दिँदैनन्।
हजुर।
अब दानामा अब त्यही अनुसारको दानामा पनि उनीहरूले के अरे बढी पैसा लिएको कुरा पनि हामीलाई दानामा चाहिँ जुन अब हामी जस्तै पोषक चाहिँ बराल फिडबाट आउँछ, अब अरू कुन कुन डिलरबाट बाँड्छन् भन्ने कुरा त्यो अब थाहा छैन। लगभग लगभग 3700-3800 पर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यो साल हाल त्यसकै अराउन्ड त्यही मूल्यमा पर्छ जस्तो लाग्छ। तर हामीसँग 43 42 43 44 त्यसरी लिन्छन्, त्यो अनुगमन गर्ने निकाय छैन।
हजुर।
अब हामीले चाहिँ लगभग यो कुराहरू हाम्रै कमजोरी छ, किनभने कहीँ गएर हामीले यो यसको मूल्य यति भयो भनेर चाहिँ भन्न पाएको थिएन। उनीहरू एउटा सुनवाई पनि भएर केही कारबाहीको प्रक्रियामा जान सक्ने अवस्था हुन्थ्यो होला जस्तो लाग्छ। अनि सँगसँगै फेरि मैले अहिले कुखुरा पाल्ने बेला मेरो आफ्नै घटना म त यहाँ सुनाउँछु र सार्वजनिक पनि गर्छु।
हजुर।
अब मैले चाहिँ अहिले चल्ला जुन ठाउँमा मेरो सप्लायर छ उसले उठाउने क्रममा जिउँदो कुखुरामा अहिले चलेको रेटमा 10 रुपियाँ घटाउने हुन्छ।
हजुर। हजुर।
10 रुपियाँ घटाउने म एक मुष्ट उठाउँछु, तपाईँले भनेकै दिनमा उठाउँछु, तपाईँलाई अनुकूल हुने बेला तपाईँले मागेको बेला चल्ला दिन्छु र तपाईँले भनेको बेलामा म कुखुरा उठाइदिन्छु भनेर भन्ने कुरा मलाई केही लोभ पनि देखाएर होला भनेर भन्ने कुरामा मैले पनि ठिक छ त नि, अब मलाई त्यो धेरै तनाव लिन भन्दा भनेर चाहिँ मैले चाहिँ उनलाई चाहिँ अँ भनेर हुन्छ भनेर म एग्री भएँ।
हजुर।
अनि अहिले 10 रुपियाँ चाहिँ घटाउने कुरा चाहिँ त्यो रेगुलर भयो।
हजुर।
अनि अहिले चाहिँ कुखुराको मूल्य प्रति केजी 300 चाहिँ जिउँदो छ भनेर भन्ने चाहिँ भन्ने हुनमा अनि 1% मोर्टालिटी यो मोर्टालिटी भनेर चाहिँ भन्ने 1% चाहिँ भनेर फेरि उनीहरूले आफ्नै नियम बनाएपछि 10 रुपियाँ किन घटाइएको, फेरि 1% किन लिइयो होइन।
हजुर। हजुर।
त्यसरी बकेटबाट चाहिँ पनि उहाँहरूले चाहिँ कोही कसरी लुच्न सकिन्छ कि तान्न सकिन्छ कि भनेर त्यो किनभने हामीले थोपो खसेको देख्दैनौँ, तर थोपा थोपाले चाहिँ घैला भरिन्छ भनेर भन्ने उदाहरण पनि हामीले चाहिँ बिर्सन हुँदैन भनेर भन्ने कुरा चाहिँ त्यो पनि हामीले बुझ्नुपर्ने कुरा हो।
हजुर। हजुर।
किनभने मेरो एक मोहर खुस्कँदै गर्दा कमसेकम 200 जनाको एक एक मोहर भयो भने त एकजनाले 100 रुपियाँ कमाउँछ नि।
हो।
त्यो कुरा त किसानहरूले हामीले अब बुझेर नि बुझ पचाएको छौँ। किनभने अब सप्लाईसित मात्रै निर्भर चाहिँ हुने कि नहुने होइन।
त्यसमा चाहिँ जस्तै हामी किसानहरू नै एकजुट भएर एउटा सङ्गठन बनेर हामी आत्मनिर्भर पनि बन्न सक्दैनौँ र सर?
त्यो एकदमै त्यो गर्न पनि कुरा त्यही हो, किनभने यसको समिति पनि गठन गरेको छ। समिति के को लागि हो?
हजुर।
समिति चाहिँ के को लागि समिति बनेको र त्यो समितिले गर्ने काम कर्तव्य र अधिकारहरू के हुन्?
हजुर।
होइन, समितिको पहिला चाहिँ त्यसका आफ्ना काम कर्तव्यहरू के हुन् भनेर भन्ने खालको हुन त समितिले नै अनुमान गरेको छ, यो मूल्य निर्धारण समितिले गरेको हुन्छ।
हजुर।
तर चाहिँ ठुलो चाहिँ एउटा सिन्डिकेट प्रणाली।
हजुर।
अब जस्तै म समितिमा छु, तपाईँको चाहिँ मेरा 5000 कुखुरा छन् भने मेरो कुखुरा बेच्ने बेला तपाईँको चाहिँ मूल्य बढाइदिने, त मेरो कुखुरा सकियो अनि मूल्य घटाइदिने, यस्तो खालको सिन्डिकेट पनि छ सर यहाँ।
हजुर। हजुर। हजुर।
त्यस कारण चाहिँ यो चाहिँ अहिले म जस्तै मेरो लेभलमा हुने किसानहरू भनेको मुस्किलले एउटा असिना पर्दा असिनाले चाहिँ झारेको असिना धानमा असिना पऱ्यो भने हामीसँग त्यो असिना चाहिँ छेक्ने चाहिँ हामीसँग जाली छैन।
हजुर। हजुर।
अहिले भनेको चाहिँ र जति असिनाले चुट्छ, चुटिसकेपछि बाँकी रहेको चाहिँ जुन धान हुन्छ नि त्यो हाम्रो घरमा लगेर भित्राउने जस्तै हो सर।
हजुर।
यो हामीले कुखुरा पालेर चाहिँ हाम्रो नाफा कमाउने भनेको अब मुस्किलले भए हुन्छ,
हजुर। हजुर।
नभए पनि अब हुन्छ भनेर भन्नु पऱ्यो। किनभने यसलाई जस्तै अब कुखुरा मरे, जस्तै मैले अब यहाँभन्दा अगाडि जुन दुई लट अगाडि कुखुरा मरिसकेपछि मैले एउटा पुलिसलाई ल्याएर प्रहरीकै रोबरमा फोटो खिचाएर कुखुरा गाडेको खाल्टोमा कुखुराको जुन भरिएर त्यो गरिसकेपछि अब कृषि मन्त्रालयमा मैले ओडाको मुचुल्का, तपाईँको पुलिस प्रहरी मुचुल्का लगायतको चाहिँ मैले मुचुल्का बनाएर बिमालाई त्यो लटमा मैले बिमा गरिनँ भनेर भन्ने बिमा त गरेको, तर बिमा चाहिँ तपाईँको प्रत्येक लटमा त्यसले चाहिँ लगभग त्यो 6 7 7 8 हप्तासम्म काम गर्दा भनेर भन्ने कुरामा त्यतिखेर त्यो बिमाको कुरा जोडिएन।
हजुर। हजुर। हजुर।
अनि मैले त्यो कृषि मन्त्रालय भनेको हामी जस्तै किसान, जुन किसानलाई चाहिँ एकदम भारी नोक्सान भएर उठ्नै नसक्ने अवस्थाको चाहिँ भएको हुना उहाँ चाहिँ मैले एउटा चाहिँ निवेदन, एउटा चाहिँ मेरो एउटा फाइल, मेरो रेकर्ड भनौँ नि यहाँको त्यो लिएर बुझाउँदाखेरि उनीहरू हाँसेर यो चाहिँ त बिमाले गर्छ भनेर तर्केको अवस्था नि भयो।
हजुर।
भनेपछि अब राज्य छ कि छैन?
हजुर।
यो चाहिँ राज्यमा मैले यो मेरा दुरुस्त फोटाहरू लिएर गइसकेपछि प्रहरी त राज्यकै निकाय हो नि, प्रहरीले नै त्यो फोटोको खिचेर मुचुल्का बनाइसकेपछि मैले त त्यहाँ गएर बोलिरहनु पर्ने अवस्था त हुँदैन।
हजुर। हो नि, हजुर। हुँदैन। हजुर।
एउटा चाहिँ जिम्मेवारी निकायले नै त्यो आफ्नो एउटा चाहिँ त्यसको एभिडेन्सहरू लिएर गइसकेपछि म आफूले यसो भन्न गएर त्यहाँ नाराबाजी गर्नुपर्ने अवस्था त होइन।
हजुर।
मलाई त त्यो थाहा पाउनु बित्तिकै राज्यले दौडेर आएर चाहिँ के छ चल्ला हान्ने पनि अवस्था छै छैन।
हजुर।
न त पनि हामी केही गर्छौँ, राज्य छ है, तपाईँ टुरोको अनुभूति नगर्नुहोस्, राज्य छ, हामी तपाईँको अभिभावक कस्तो चाहिँ हामी निर्वाह गर्छौँ भनेर भन्ने खालको राज्य पनि छैन।
हजुर।
राज्यले भनेको पनि अब कर उठाउने र चाहिँ त्यहाँबाट चाहिँ अब कर मार्फत अब विकासभन्दा पनि अब चाहिँ धेरै उसमा चाहिँ बजेटहरू खर्च गर्ने चाहिँ योजना राज्य हो कि होइन, नत्र भने यहाँ राज्य पनि त्यही अनुसारको चाहिँ एउटा निराशा जन्ने कामहरू राज्यले गरेको अवस्था मेरो यो उसबाट अनुभव।
हजुर। हजुर।
अनि यहाँ सप्लायर्स अथवा चाहिँ सप्लायर्सभन्दा बाहिर जान्छु म एक्लै गर्छु भनौँ भने पनि हामीसँग भारी मात्रामा लगानी गर्ने अवस्था नहुने र लगानी गरिएले पनि फेरि भोलि मार्केटमा लान नसक्ने, दुई तिनवटा कुराहरू भइसकेपछि बिस्तारै बिस्तारै अहिले मान्छेहरू यो स्वरोजगार अथवा स्वनिर्भरताका जुन यस्ता व्यवसायहरू छन्, यी व्यवसायबाट पनि मान्छे दिक्क भएर, किनभने अब यो चाहिँ दिगदारी भएर अहिलेका जस्तै मेरै छोरो छ छोरी छन्, अब यिनीहरू यही व्यवसायलाई नै कन्टिन्युटी दिनुपर्छ, म यसलाई नै चाहिँ म निरन्तरता दिन्छु अथवा चाहिँ मेरो बाबा मम्मीहरूलाई म यसकै सपोर्ट गर्छु भनेर भन्दा नि म अब बाहिर जानुपर्छ, म अब यहाँ बसेर अर्थ छैन भनेर भन्ने खालको चाहिँ यो पलायनवाद को जुन दिमागमा म अब पलायन हुन्छु भनेर भन्ने खालको चाहिँ अवधारणा भए छोराहरू पनि विकसित भएको हो कि भन्ने जस्तो भएछ।
हजुर। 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 हजुर।
त्यस कारण चाहिँ देशमै बसेर म केही गरौँ र देशमा बसेर म केही गर्छु, यहीँ सम्भावना छ। सम्भावना भनेका चाहिँ सधैँ चाहिँ जागिर अथवा भन्दा पनि व्यवसाय पनि एउटा चाहिँ जीवन जिउने एउटा आधार हो भनेर भन्ने खालको कुरा मध्येको अहिलेको त लगभग लगभग वडा नम्बर 22 मा पोल्ट्री फार्म अधिकतम चाहिँ मात्रामा चलेको, जुन हाम्रो चाहिँ यो बेल्ट नै अब अधिकांश कुखुरा पाल्ने कृषककै चाहिँ क्षेत्र छ यो।
हजुर। हजुर।
तर चाहिँ यो क्षेत्रमा लाए तापनि मान्छेले भन्न त भन्छन् पोखरामा घर घडेर किने भनेर भन्ने कुरा त होला, मान्छेलाई चाहिँ एकातिर आम्दानी अर्कातिर स्रोत अर्को देखाउनु पर्ने अवस्था भएको मान्छेले भन्लान्।
हजुर।
तर जति चाहिँ मैले सुन्छु अब औषधि गर्नु पऱ्यो, तपाईँ भुस बिजुली पानी होइन, ती सबै गरेर एकै लटमा मान्छे त्यति धेरै चाहिँ एकदम धेरै नै अकल्पनीय पैसा कमाएको जस्तो मैले मान्दिनँ यहाँबाट।
हजुर। जस्तै हजुरले भन्नुभयो हजुरको आफ्नै छोराछोरी पनि अब यो पेसाभन्दा पनि बाहिर जान चाहिँ अलिकति इन्ट्रेस्ट हुनुहुन्छ भनेपछि जस्तै हामीले हजुरको छोराहरू जस्तो छोरीहरू जस्तो जुन हामी जस्ता युवाहरू छन् नि, जुन बाहिरै मात्रै देखिरहेका छन्, उनीहरूलाई चाहिँ अलिकति यता पनि सम्भावना छ भनेर मोटिभ गरेर यतातिर चाहिँ ढल्काउन सकिँदैन सर, कृषि गरौँ?
हजुर, म निश्चित रूपमा गर्नुपर्ने त्यही हो, किनभने हामी जुन ठाउँमा हुर्क्यौँ, कोही पनि मान्छेले जन्मेको ठाउँ छोड्न चाहिँ कसैलाई पनि रुचि हुँदैन। आँखाबाट आँसु चुहाउँदै मान्छे बाहिर जाने हो। हामी बाहिर गएका घटना त्यो फोटाहरू हेर्दा पनि
हजुर
उसको आँखाभरि आँसु, गहभरि आँसु, आमाको र छोराको गहभरि आँसु हुँदै हुँदै चाहिँ त्यो एयरपोर्टबाट छुट्टिएका चाहिँ उनीहरू देखिन्छन्।
हजुर
कोही पनि मान्छे रहरले बाहिर त जाँदैन।
हजुर
त्यो बाहिर जानेका परिवेशहरू बाध्यताहरू त धेरै नै होलान्।
हजुर
त्यहाँ नजानको लागि चाहिँ बस्ने ठाउँमा सम्भावना हुनु पऱ्यो।
हजुर।
त्यो सम्भावना अब यहीँ बसेर सम्भावना के त नि,
सम्भावना बनाउनु त हामीले नै हो।
सम्भावना बनाउने यही माटो यही ढुङ्गालाई चाहिँ अब कतिपय ठाउँ मरुभूमिमा मान्छेले चाहिँ सम्भावना बनाएर यहाँबाट हामी दौडेर जाने।
हजुर
यो हरियाली ठाउँमा सम्भावना नदेखेर चाहिँ हामी चाहिँ मरुभूमिमा सम्भावना देखेर जाने भनेपछि हाम्रो परिस्थिति के हो भनेर भन्ने कुरामा म आफैले आफैलाई प्रश्न सोध्छु।
हजुर।
अनि हाम्रो जन्म दुईचोटि हुने होइन, म अहिले 49 वर्षको भयो। अब फेरि मेरो यो दिन जुन आज तपाईँसँग बोलिरहेको दिन फेरि भोलि फर्केर आउँदैन।
हजुर। आउँदैन।
यो दिन मेरै दिन जाने हो, मैले बुझेको छु।
हजुर हजुर
समय मेरै जाने हो, भोलि गरी समय फर्केर आउला, म फेरि केही गरौँला भनेर भन्ने कुरा छैन।
हजुर
तर यो एकपल्ट पाउने जीवनलाई एकपल्ट सार्थक बनाउनु पर्छ भनेर भन्ने कुरा अब सबैको चाहिँ मनोकाङ्क्षा रहन्छ नै।
हजुर
तर विदेशमा जुन पलायन भएका युवा जसको शरीरमा एउटा जोसिलो रगत, दिमागमा जोसिलो चाहिँ इच्छा शक्ति, हात पाखुरामा जाँगर चाहिँ जुन भरिएका युवकहरू बाहिर पठाउँदै गर्दा पक्कै नै राज्यले धेरै कुरा लस गरेको हुन्छ, धेरै कुरा त्यसले चाहिँ गुमाएको हुन्छ।
हजुर हजुर हजुर
त्यो कुरामा हामी सबैलाई थाहा छ। त्यो कुरा हामी थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छौँ।
हजुर
म आफूले पनि त्यो गर्नु परेको छ।
हजुर
मैले पनि सकभर चाहिँ मेरो चाहिँ सामर्थ्यले मेरो चाहिँ उसले भ्याएसम्म छोराछोरीले यहीँ राख्नुपर्छ भनेर भन्ने मान्यतामा म छु। किनभने मलाई छोराछोरीले पैसा कमाउनु भन्दा पनि छोराछोरीको बढी माया मलाई चाहिन्छ। किनभने उनीहरूसित सँगै बसेर सँगै चाहिँ आफ्नो दुःख सुख बेसाउँदा सबभन्दा चाहिँ नजिकका छोराछोरीलाई दुःख के अरे भनियो भने उनीहरूसितले मेरो दुःखलाई चाहिँ सुखमा अथवा मेरो पीडालाई चाहिँ आराम दिने चाहिँ काम त छोराछोरीले गर्दैन भन्ने आशा छ।
हजुर
तर यहाँको परिवेश अब पढेर पनि भोलि जागिर खान सक्ने अवस्थाहरू चाहिँ मा अलिकति न्यूनीकरण, अनि जागिर खाइएले पनि र भोलि कमाइएले पनि त्यो कमाइबाट तपाईँको बाँच्न जीवन गुजारा गर्नको लागि
हजुर हजुर
यहाँको महँगी जुन एउटा तडक भडकका चाहिँ खर्चहरू
हजुर
त्यसमा धान्ने नै गाह्रो। त्यो भएको हुनाले चाहिँ अब ब्यालेन्समा त रहनु पर्यो जीवनमा।
हजुर
अब आर्थिक रूपमा मान्छे चाहिँ दबियो भने पनि एउटा खाडा दलदलमा फँसिए जस्तो हुन्छ, मान्छे उठ्न सक्दैन। अब अनि मसँग पैसा छैन, म कोही कुरा गरेँ भने यसले आदर्शको कुरा गर्यो, योसँग चाहिँ अब चाहिँ यो चाहिँ भुक्का मान्छे यस्तो कुरा गर्यो भनेर भन्ने खालको मान्छेको हेर्ने नजरै त्यस्तो हुन्छ।
हजुर
किनभने मान्छेको नजरमा चाहिँ एउटा चाहिँ यो कलर ब्लाइन्ड भन्ने हुन्छ नि, मान्छेले रङ नचिन्ने चाहिँ जस्तो चाहिँ मान्छेले हेर्ने क्रममा योसँग चाहिँ यस्तो छैन भनेर भनेपछि अनि त्यसलाई त्यही अनुसारको चाहिँ एउटा त्यसलाई अलि एउटा चाहिँ डिमोसन बनाएर चाहिँ बोल्ने, त्यसलाई त्यही अनुसार हतोत्साही बनाउने खालको चाहिँ पनि छ समाज होइन।
हजुर
समाजमा सामाजिक भावनाको पनि अब बिस्तारै तपाईँको अब भने त अहिले चाहिँ यो चाहिँ कम्प्युटर सम्प्युटर मोबाइलका कुराहरू भन्छ, अहिले मान्छेले समाजमा एउटा घरले अर्को घरलाई नचिन्ने अवस्था छ, सहयोग नगर्ने अवस्था छ।
हजुर
अनि अब पहिला पो चाहिँ हामी यो भनेर भन्ने कुरा त अर्काको देखाएको कि हुन्थ्यो। अहिले मान्छे चाहिँ अब बच्चाहरूमा पनि हाम्रोभन्दा फरक खालको नेचर, फरक खालको परिवेश, फरक खालको सोचाइ, फरक खालका चाहिँ अनुभूतिहरू उनीहरूमा चाहिँ जागरण हुन्छन्, जसले गर्दा मेरो चाहना अनुसार पनि हुन त कोही पनि मान्छे उसको जिन्दगी छोराछोरीको जिन्दगी उनीहरूसँग हुने कुरा हो, मेरो चाहना अनुसार चल्दिनुपर्छ भन्ने त होइन।
हजुर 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 हजुर
तर मेरो एउटै मात्रै चाहना के हो भन्दा सकभर नेसन यो राष्ट्रलाई नै मजबुत गर्नको लागि युवाहरूलाई चाहिँ यहीँ रोक्न सक्ने चाहिँ अवस्था हाम्रो समाजले, हाम्रो राष्ट्रले सबैले त्यो परिवेश सिर्जना गर्ने हो भने पक्कै पनि हामीलाई बस्नको लागि चाहिँ सजिलो हुन्थ्यो। र हामीलाई सजिलो हुनु भनेको देश समुन्नत हुनु हो फेरि,
हजुर
नत्र भने सबै चाहिँ अब म तपाईँको चाहिँ यो घरहरूमा जुन घर दैलो कार्यक्रममा चाहिँ हामी स्कुलमा विद्यार्थी भर्नाको लागि चाहिँ घर दैलो कार्यक्रममा हिँड्दा पनि तपाईँको चाहिँ घर छ मान्छे छैन।
हजुर
पहिला एउटा घरमा सानो कोठा हुन्थ्यो, मान्छे टन्न हुन्थ्यो, त्यहाँ चाहिँ सुत्ने ठाउँ हुन्थेन।
हजुर
अहिले चार चार तले घर छ तपाईँको चाहिँ दुईजना मान्छे छैन। पहिला घर हुन्थेन मान्छे हुन्थ्यो, अहिले मान्छे छन् के मान्छे छैनन्, घर छ, अब त्यो खाली छ।
घर खाली छ घर।
अब त्यो परिवेशले चाहिँ अब हाम्रो हाम्रो भनेर भन्ने कुरो कसरी, एउटा कुरो। दोस्रो कुरो फेरि म अर्को कुरा पनि तपाईँलाई जोड्न चाहेँ। हाम्रो पुम्दी भुम्दिको सवालमा
हजुर
खेतीपाती गर्ने भनेर भनेर अब म जस्तै खेती गर्नु, म खेती गर्छु, म तरकारीहरू लगाउने क्रममा यहाँ वरिपरि चाहिँ लगभग खेती गर्न छोडेर बजारतिर गएका अथवा खेती नगरेका चाहिँ अधिकांश जग्गाहरू छन्, ती बाँझा छन्, जुनमा रुखहरू झाडीहरू पलाएका छन्।
हजुर। हजुर।
त्यही नजिकै मैले चाहिँ जोडेर मैले काँक्रा लगाएँ अथवा घिरौला लगाएँ, मकै लगाएँ भने त्यहाँ उसकोमा आएर बाँदर बस्दिन्छ।
हजुर। हो।
अब मैले खेती गर्ने नगर्ने, मैले खेती गर्न सक्ने अवस्था पनि छैन, एउटा कुरा।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ यो डाँडातिर सर्लक्क बाहिरी मान्छेले जग्गा किनिसकेको छ।
हजुर।
अब त्यहाँ चाहिँ पुम्दी भुम्दीमा म बस्छु भने पनि जग्गा जति जम्मै बाहिरी मान्छेको चाहिँ जग्गा भइसकेपछि
यहाँ रेस्टुरेन्ट ठुलो रिसोर्ट पनि।
ठुला रिसोर्टहरू अरूका छन्।
हजुर।
अनि त्यसपछि यहाँ कतिपय अनि यो वडाले कमसेकम चाहिँ अब कतिपय अवस्थामा मान्छेलाई चाहिँ यो एउटा अलिकति जीवन उपयोगी, जीवनलाई यो हो भनेर चाहिँ भन्ने खालका त्यस्ता खालका अलिकति सकारात्मक सन्देश दिने खालका चाहिँ ट्रेनिङहरू, मोटिभेसनल चाहिँ ट्रेनिङहरू दिएर मान्छे कतिपय कुराहरू साना कुराहरूबाट मिस्टेक गरेका मान्छेहरूलाई पनि एउटा सही ट्र्याकमा ल्याउन सक्ने खालका कुराहरू चाहिँ सरकार निकायहरूले भनौँ न, त्यस्ता खालका अब मानव अधिकारमा लागेका मान्छेहरू हुन्छन् अथवा कुनै चाहिँ त्यस्ता खालका उसले चाहिँ ल्याएर कमसेकम यो हाम्रो यो ठाउँप्रतिको मायालाई क्या एउटा माया भर्ने खालको, म यो केही गर्नुपर्छ, ए म मेरो कर्तव्य यो हो भनेर कर्तव्य निष्ठा भएर चाहिँ सबैले काम गरियो भने त यो हुन्छ।
हजुर।
म फेरि ठुलो कुरा गर्दिनँ, ठुलो कुरा भन्दा नि कुरा गर्दा गर्दै अलिकति चाहिँ धेरै हायर लेभलको कुरा गरे जस्तो हो नि।
हजुर।
कस्तो भने मान्छेलाई यहाँ बस्नको लागि यहाँ केही गरौँ, जुन हजुरको क्वेसन छ, केही गरौँ भन्नको लागि त मान्छेले गर्ने सम्भावना देख्नु पऱ्यो नि त।
हजुर।
गर्ने सम्भावना चाहिँ मा ल्याउनको लागि त्यही अनुसार मोटिभेसन हुनु पऱ्यो।
हजुर।
अब मोटिभेसन कसले र कसरी गराउने भनेर भन्ने कुरा हो।
हो।
एउटा घरमा बाउले नै मोटिभेसन गर्दा बाउले नै त्यो दक्षता हुँदैन नि त, बाउ छोराको
हजुर। अहिले त कति प्यारेन्ट्स यस्तो पनि भइसक्यो होला नि कि अरूको छोराहरू बाहिर अस्ट्रेलिया अमेरिका गएर आफूहरू पनि गएर फोटो खिच्न पाउँदाखेरिमा त्यो देखेर मेरो पनि छोरा पठाएर म नि यसरी गएर फोटो खिचेर घुमेर आउन पाए हुन्थ्यो भनेर प्यारेन्ट्सलाई नै पठाएको अवस्था पनि होला नि त सर कति।
त्यो एकदम यही त हजुरले चाहिँ जुन हामी एउटा लगभग लगभग त्यो अलिअलिको भोगाइलाई मान्छे कस्तो भने एकछिन उहाँ गएर फोटो खिच्यो भने संसारको सबैभन्दा माथिल्लो तल्लामा चाहिँ उहाँ चन्द्रमामा गएको अनुभूति गरेर यहाँ मान्छेले देखाउन लागि चाहिँ फोटो खिचे जस्तो गर्ने हुन नि हो, फेरि तँ गइछस् र भन्ने कुरा हुन्छ।
हजुर। हो।
अनि कहिलेकाहीँ मैले एकजना चाहिँ एउटा साथीलाई चाहिँ मैले केही कुराले थोरै जिस्किएर कुराकानी गरेको थिएँ। अब म त यहाँ अब एउटा टिचिङ पेसामै अब रहेर भनौँ न त्यो काम गरेको अवस्थामा म बाहिरी देशहरू त घुम्ने अवसर पनि मैले पाएको छैन।
हजुर।
त्यो नपाउँदै गर्दा अनि एउटा चाहिँ कुवामा बसेको मान्छेले पोखरी देख्यो भने चाहिँ के अरे त्यसले महासागर ठान्छ, महासागर देख्यो भने त्यो के होला भनेर भन्ने खालको चाहिँ एउटा त्यो उसको कमेन्टमा मैले पढेको थिएँ।
हजुर।
सायद मलाई हो या कसलाई थाहा भएन, तर मलाई हो कि भनेर मलाई त्यसले चाहिँ घोच्यो। किनभने म चाहिँ आफ्नो ठाउँ छोडेर अन्त गएको छैन।
हजुर।
यहाँ त मान्छेले कस्तो भन्नु भन्दा बाहिर गयो भने चाहे त्यो बाहिर चाहिँ अर्काको टोयलेट सफा आएर किन नजाओस्, त्यो मान्छे ठुलो मानिने भयो।
हजुर। हजुर।
स्वदेशमा बस्ने मान्छेलाई उनीहरूले चाहिँ एकदम त्यो एउटा क्षमता नभएको, एउटा इच्छा शक्ति नै नभएको भनेर त्यसरी त्यसलाई चाहिँ एउटा त्यही अनुसारको चाहिँ इभ्यालुएसन गरेको अवस्था पनि म आफूले पनि भोगेको चाहिँ छु होइन।
हजुर। हजुर।
सायद त्यो संजोग होला उनले भनेको कुराहरू मैले लक्षित गरेर नभने तापनि त्यो कुराले कता कता मलाई पनि म पनि जोडिएँ।
हजुर।
तर गर्व मैले चाहिँ के कुरा गर्व राख्छु भनेर भन्दा कमसेकम आजको मितिसम्म म आफू बाँच्नको लागि म अहिलेसम्म बाहिर जानु परेको छैन। म त कमसेकम म यो ठाउँमा रहन, यो ठाउँमा नि केही न केही अवसरमा म जोडिएर चाहिँ म बाँच्न सकेको छु भने त कोही मान्छे अवसर नपाएको बाहिर जाने भनेको अवसर नपाएका मान्छे बाहिर गएको भन्ने कुराले पनि म चित्त बुझाएको छु।
हजुर।
र मलाई गर्व पनि लाग्छ, किनभने सकभर म बाहिर जानु नपरोस् भनेर भन्ने कुरामा पनि म चाहिँ आफूलाई त्यही अनुसार चाहिँ बुझाउँछु।
जस्तै
अब बाहिर जाने भनेको एउटा त घुम्नु पनि पऱ्यो, घुम्ने फिर्ने अथवा नयाँ ठाउँहरू देख्ने, नयाँ संस्कृतिहरू, नयाँ परिवेशहरू देख्न त कसलाई मन हुन्न र, त्यो जसलाई पनि मन हुन्छ।
हजुर।
तर चाहिँ नयाँ ठाउँ देख्ने क्रममा त्यसै चाहिँ यो आफूलाई नै बिर्सेर तपाईँको नयाँ ठाउँमा त गएँ भनेर त आफूलाई ठुलो हुने कुरा नि होइन।
हजुर।
त्यो एउटा चाहिँ मैले उसमा हेर्थेँ, संसारमा तैँले सबैभन्दा धेरै माया कसो मान्छस् भनेर भन्दाखेरि चाहिँ मान्छेले भन्छन् मैले आमाको माया मान्छु, बाउको माया मान्छु, छोराछोरीको माया मान्छु भनेर भन्ने उत्तरहरू चाहिँ दिँदै गर्दा अनि उहाँले भन्नुहुन्छ तपाईँ बिहान उठेर ऐनामा गएर उभिनुहोस् र ऐनामा जुन चाहिँ अनुहार देख्नुहुन्छ हो त्यसको चाहिँ सबभन्दा धेरै माया मान्नुहुन्छ तपाईँले, त्यसको लागि सोचेर हिँड्नुहोस्, तपाईँले अर्काको लागि सोच्ने होइन।
हजुर। हजुर। हजुर।
अर्का त त्यो जोडिएको पछि जोडिएका चिज हुन्।
हो।
जुन ऐनामा देखेको तस्बिर छ जसलाई तपाईँले हरेक पल्ट केयर गर्नुपर्ने हुन्छ हो त्यसलाई सोचेर चाहिँ तपाईँ हिँड्नुभयो भने अर्कासँग दाजिन, अर्कासँग कम्पेयर गर्न पनि पर्दैन, किनभने म महेश बराल भनेको महेश बराल नै हो।
हजुर। हजुर। हो।
म अरू जस्तो छु, न अरू म जस्तो हुनसक्छ। हामी त कतिपय कुराहरू त एउटा चाहिँ बाँच्नको लागि व्यवसाय भनेको के हुनु भन्दा बाँच्ने आधार हुन्।
हजुर।
बाँच्नको लागि केही खर्च वर्चको चाहिँ गुजारा गर्नको लागि चाहिँ गरिएका चाहिँ, तर यही कुखुरा पाल्नको लागि म जन्मिएको त होइन।
हजुर।
मेरो जीवनलाई अलिकति सहज बनाउनको लागि यो व्यवसायलेबाट आम्दानी भएपछि आम्दानीले मैले धेरै कुराहरू मेरो चाहिँ आवश्यकताहरू पुरा गर्छु भनेर जोडिएको चिज हो।
हजुर।
त्यस कारण चाहिँ अब सबै कुराहरू अब चाहिँ अहिलेका त मलाई पनि पिर लाग्छ तपाईँको चाहिँ नयाँ अहिलेका जुन मैले स्कुलमा पढाउँदै जाँदा हिजो चाहिँ आजभन्दा 10 वर्ष अगाडि
हजुर।
के भन्छ भनेर केटाकेटीले सोद्धाखेरि कोही इन्जिनियर, कोही डक्टर, कोही चाहिँ म एउटा चाहिँ सिडिओ कार्यालय सिडिओ हुन्छु, कोही चाहिँ के भन्नु भन्ने खालका उनीहरूका भावी योजनाहरू सुनाउँथे केटाकेटीले। तर अहिलेका केटाकेटीले त हजुरको चाहिँ म अस्ट्रेलिया जान्छु, म यहाँ जान्छु, म जान्छु भनेर उनीहरूलाई चाहिँ नेपालमा बसेर नेपालको कुनै एउटा चाहिँ सरकारी जागिर अथवा प्राइभेट जेसुकैमा भयो नेपालमा बसेर काम गर्छु, म किसान गर्छु, कृषि गर्छु भनेर भन्ने खालको केही कोही चाहिँ त्यस्ता उत्तरहरू सुनिँदैनन्।
अहिलेका केटी अथवा कृषि गर्छु भन्ने त 1% पनि भेटिँदैन।
अब त्यो अब बिस्तारै होला, त्यो पनि समयले चाहिँ यसलाई ल्याउला। अब अहिले भर्खरै चाहिँ हामी अहिले भर्खरै फेरि म एक्लैले यसो गरेर भनौँ भन्ने कुरा नि होइन, किनभने त्यही अनुसारको चाहिँ एउटा कन्सेप्ट बसिसकेको छ।
हजुर। हजुर।
समाजले त्यही अनुसार हेर्छ। समाजले पनि एउटा टिचर भन्न म यहीँ स्कुलमै पढाउँछु भनेर भन्यो भने यो त अन्त अरू ठाउँै नदेखेको समाजले पनि त्यसरी हेरिदिन्छ सर। अब त्यहाँ है एउटा टिचर छु भनेर भन्दा नि अब यहाँ व्यवसाय गर्दा पनि कस्तो नेपालमा रहेर केही गर्छु भनेर भन्दा यहीँको समाजले नि त्यसलाई चाहिँ एउटा इमिटेट गरेर गिजाएको चाहिँ अवस्था मैले चाहिँ त्यो अनुभूति क्या आफूले आफूलाई त्यो परिवेश सुन्दा पनि हाँसो लाग्छ होइन।
हजुर। जुन हजुर। हजुर। अनि बाहिर जानु चाहिँ नराम्रो होइन, बाहिर गएर हामीले अनुभव सिकेर ज्ञानहरू सिकेर सबै कुरा फेरि स्वदेशमा फर्केर त्यसलाई यहीँ पनि अरू नयाँ पिँढीहरूमाझ पनि सेयर गरेर विकास गर्न पनि सकिन्छ नि सर। जस्तै अहिले जति नै कृषिको लागि बाहिर जानुभएको छ सर, सरकारले एउटा कार्यक्रम बनाएर तिनीहरूलाई स्वदेश फिर्ता बोलाएर केही कार्यक्रमहरू नयाँ आउने पिँढीहरूलाई हामी जस्तो किसानको लागि केही कार्यक्रमहरू ल्याएर सुरुवात गर्ने भने पनि हुन्छ सर।
हजुर,
बाहिर गएर नराम्रो मात्रै हुने होइन, जस्तै पलायन हुनलाई चाहिँ विदेश नजाउँ, ज्ञान सिप सिक्नको लागि बाहिर गएर फेरि स्वदेशमा फर्केर त्यो सिप र ज्ञानलाई चाहिँ स्वदेशमै प्रयोग गर्न पनि सकियो सर।
त्यो चाहिँ खास हजुरले भनेकै कुरा हो, जोडिनु पर्ने कुरा। जुन विदेशीहरू यहाँ आउँछन् र केही सिकेर जान्छन् नि, त्यो त हामीले विदेशीहरूबाट पनि हामीले देखिराखेको छ कि विदेशीहरूले यहाँ आएर चाहिँ के भोलिन्टियर भएर काम गरेर अनि त्यहाँबाट यहाँको केही सिकेर अनि फेरि आफ्नो देशमा गएर त्यो आफ्नो चाहिँ यहाँ सिकेको सिपलाई उहाँ चाहिँ आफ्नो जीवनलाई चाहिँ जीवनसँग त्यो जोड्छन् सर।
हजुर। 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 हजुर।
त्यो नितान्त हजुरले भनेकै कुरा चाहिँ हुने भयो त हाम्रो त लागि त एकदम चाहिँ त्यो एउटा के भन्छ एउटा उपहार भनौँ न जस्तो हुन्थ्यो।
हजुर।
अब विदेश जानु भनेको, तर अहिलेको परिवेश के छ भन्दा विदेश जानु भनेको उहीँ पलायन, जस्तो अमेरिका मान्छे अमेरिका जान्छ कि त डिबी भर्छ कि यति वर्ष बसेपछि म पिआर चाहिँ पाउँछु भनेर जान्छ।
हजुर। हजुर।
अब पिआर पाउँछु भनेर चाहिँ पिआर के को लागि?
हजुर। उतै बस्ने उतै।
उतै बस्नको लागि, पर्मानेन्ट रेसिडेन्ट भनेर भन्ने चाहिँ उतै बस्नको लागि म त्यहाँको रूपमा चाहिँ म पर्मानेन्टली चाहिँ म वहाँ बस्न चाहिँ म छु भनेर भन्नको लागि त्यहाँ चाहिँ पिआरको लागि उसले सङ्घर्ष गर्ने हो।
हजुर। हजुर।
जब वहीँ गएर बसी अनि वहाँ गएर चाहिँ उसले त्यो पर्मानेन्ट भइसकेपछि यहाँ आउने योजना त उसले बनाउँदै बनाउँदैन।
बनाउँदैन। हजुर।
त्यस कारण यो चाहिँ देशबाट विलय हुने उद्देश्यका साथ यहाँबाट गएको अवस्था छ।
हजुर।
नत्र भने यो देशलाई नि केही गर्छु। मैले बिहानै हेरेको थिएँ त्यो तपाईँको चाइनाले बनाएको बाटाहरू, यो टनेल मार्फत चाहिँ बाटाहरू चाहिँ झोलुङ्गे यो पुल र टनेल बनाएर बाटो एकदम स्ट्रेट बाटो बनाएको चाहिँ त्यो एउटा भिडियो हेरेको थिएँ कि मैले।
हजुर। हजुर।
तर हाम्रोमा भए अब एकदम चाहिँ डाँडा काँडा त्यसरी चाहिँ लेखिदिएको विकास भनेको विकासलाई पनि हामी धेरै तरिकाले हेर्न सकिँदो रहेछ।
हजुर।
स्मार्टनेस हो कि त्यो यसो जगेडा गरिन्छ जस्तो खालको विकासलाई पनि हामीले चाहिँ बाटो बनेछ भनेर पनि बाटो पनि कसरी बनेको छ भनेर भन्ने कुरा हामीले त्यसरी हेर्नु पर्ने रहेछ कि विकास छ अथवा केही कुरा छ भनेर पनि हामीले त्यसलाई कसरी चाहिँ हेर्ने भनेर भन्ने कुरा हुँदो रहेछ।
हजुर।
त्यस कारण चाहिँ यो बाहिर जाने कुरामा हाम्रो नेपालमा के छ, नेपालमा बस्ने मनस्थिति नै नभएको उनीहरू बाहिर गएको छन्। अब त्यो बाहिरबाट सिकेर जुन जुन स्मार्ट चाहिँ भर्खरै मैले चाइनाको जुन उदाहरण दिएँ त्यस्ता खालको त्यो स्मार्टनेस चाहिँ नलेज लिएर यहाँ आएर त्यो अप्लाई गर्ने हो भने नेपालमा विकासको सम्भावना नभएको हो त नि।
हजुर।
त्यो
होइन, जस्तै अरूको देखेर विदेश गइरहन् कि अवसरै नपाएर चाहिँ विदेश गइरहन्?
होइन, अवसर नपाएर पनि मात्रै भन्न मिल्दैन सर। जस्तै अवसर पाएर पनि गएको छन्, जस्तै एउटा थाई टिचर बाहिर गएको छ त अवसर नपाएर हो,
हजुर, त्यही त।
होइन नि।
हो नि त्यो।
एउटा पेन्सनर मान्छे बाहिर गएछ, अफगानिस्तान गएछ, अवसर नपाएर हो?
हजुर हजुर पक्कै होइन सर त्यो त।
होइन।
हजुर
अवसर हुँदा हुँदै पनि मान्छे बाहिर गएछ।
हजुर
दुईवटा कारणहरू हुन सक्छन्। एउटा मैले बुझेको एउटा कारण छ, यहाँको कमाइबाट पनि मान्छे सन्तुष्ट र जुन सेटिस्फाई हुन नसकेर चाहिँ बाहिर गएको एउटा।
हजुर
किनभने यहाँ कमाएको कमाइले तपाईँको चाहिँ दाल भात राम्रोसँग दाल भात पनि खान सकिन्न, औषधि उपचार गर्न सकिन्न, अब धेरै कुराहरू चाहिँ समस्याहरू चाहिँ बढी चाहिँ समस्याहरू रहने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ सुल्झाउन नसक्ने अवस्था भएको हुनाले चाहिँ एउटा कारण त्यो देख्छु मैले।
हजुर हजुर
अर्को कारण चाहिँ त अब यो देखासेखी बाहिर गइसकेपछि आफ्नो जीवन सेक्योर भयो, लाइफ सेक्योर भएको अनुभूति, बाहिर गयो भने यस्तो हुन्छ भन्ने खालको चाहिँ पनि हो कि जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
त्यस कारण चाहिँ यो सबै सम्भावनै नभएका मात्रै गएछन् भन्ने कुरा त मैले त्यो कुरामा म सहमत छैन।
जस्तै जुन एउटा भिड छ नि अहिले बाहिर जाने मात्रै, हजुरले 49 वसन्त पार गर्नुभयो, हजुरको अनुभव अनुसार जुन भिड अहिले बाहिर जाने भिड छ, कुनै दिन यस्तो समय आउला कि नेपालमा विदेश गएकोहरू यही रफ्तारले जुन भिडमा जुन रेसियोमा अहिले विदेश गएका छन् नि, त्यही रेसियोमा नेपाल फर्किने दिन पनि आउला सर, युवाहरू जुन अहिले बाहिर गएका छन्?
हजुर, त्यो चाहिँ त पक्कै म त्यही कुरा देख्न आतुर छु सर। सबभन्दा हामीले चाहेको कुरा नै
हजुर, सम्भावना कति छ जस्तो लाग्छ सर?
जुन सम्भावना एकदम प्रचुर छ, किनभने हामी एउटा कुराले धनी छौँ।
हजुर
यो पर्यावरणीय रूपमा चाहिँ हाम्रो चाहिँ यहाँको वातावरण छ, त्यो हाम्रो एउटा चाहिँ एकदमै धेरै अब धेरैले हाम्रो यो यहाँको चाहिँ जुन एउटा यहाँको लोकेसन, यहाँको इन्भाइरोमेन्ट, यहाँको चाहिँ यो भौगोलिक अवस्थालाई धेरैले गुणगान गाएको देख्दा यो चाहिँ र यहाँका प्राकृतिक खनिज चिजहरू जुन जति जति छन् हामीले उत्खनन गर्न नसकेका, चिन्न नसकेका र त्यसलाई झिक्न नसकेका चिजहरू छन्, ती सबैको चाहिँ एक दिन सम्भावना आउँदा तपाईँको चाहिँ हाम्रो ठाउँमा फर्केरै मान्छे नआउलान् भन्ने त छैन त्यो त।
हजुर हजुर
तर हाम्रै पालामा आइदिए हुन्थ्यो भनेर भन्ने कुरामा हामी आतुर हो।
हजुर
भोलि हाम्रो पालामा नभइकन भोलि अर्को हाम्रो चाहिँ सन्ततिहरूको पालामा होला त एक दिन त त्यो चाहिँ सुनिश्चित छ। त्यसमा त मैले अब यही भन्ने मिति तय गर्न नसके पनि त्यो चाहिँ हामीले चाहिँ तपाईँले पनि त्यो सायद महसुस गर्नुभएको छ होला, एक दिन त पक्कै आउँछन् त्यो।
हजुर।
तर चाहिँ अप्ठ्यारो परिस्थिति के नहोस् भन्दा यहाँ जति नेपाली जति जम्मै बाहिर जाने, बाहिरको जति यहाँ आएर भोरिने चाहिँ अवस्था नहोस्। भोलि गएर चाहिँ यस्तो ठाउँमा हामीले ऊ जग्गा बेचिसकेपछि के अरे पोखरा भ्याली चाहिँ पहिला जग्गा यो यहाँ त लामखुट्टे लाग्छ भनेर बेच्ने, पछि गएर चाहिँ अर्काले राम्रो घर बनाइसकेपछि मैले बेच्नु पर्ने नहीं भनेर मैले थुक्क भनेर पछुताउने जस्तो परिवेश चाहिँ भोलि सिर्जना भयो भने मैले जान्दिनँ, त्यो चाहिँ मेरो उता छैन होइन।
यसमा थोरै एउटा उदाहरण मैले के जोड्न चाहेँ भने, जस्तै विभिन्न फार्महरू जाँदाखेरिमा सर होइन, फार्महरूमा चाहिँ पहाडी यही हाम्रै भेगमा पहाडीमा मूलका मान्छे नै छैनन्, कुनै इन्डियादेखि आउनु भएको छ, कुनै हाम्रै देशको तराई भेगदेखिका आएर बस्नु भएको छ होइन।
हजुर हो,
भनेको त इन्डियादेखि होइन अर्को मुलुकदेखि आएर बिस्तारै बिस्तारै फार्महरूमा उहाँहरू बसेर काम गर्न थाल्नु भएको, भोलि फार्महरू नै उहाँले चलाउने हो कि भनेको त हामी त विस्थापित हुँदै गइरहेछौँ नि त सर हाम्रै ठाउँबाट।
त्यो एकदमै यो स्लोली चाहिँ हाम्रो यो ठाउँको माइग्रेसन चाहिँ जुन यो इन्टरनल अथवा एक्सटर्नल जे भने पनि हजुरको त्यही त यहाँ चाहिँ अब हाम्रो यो सिन्धुलीतिरका चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू आएर चाहिँ यो ठाउँमा धेरै बाक्लो उपस्थिति यहाँ छ।
हजुर
अब यो आन्तरिक रूपमा चाहिँ बसाइसराई हुनुलाई त म त्यति धेरै ठुलै देशलाई नोक्सान भएको त मान्दिनँ होला।
हजुर
अब उहाँ आफ्नो ठाउँलाई बाँझो राखेर यहाँ आउँदा पनि उहाँ पनि त केही त समस्या त भएनै।
हजुर।
तर बाहिरी देशमै जुन यहाँको जनसङ्ख्यालाई नै तलमाथि हुने गरी चाहिँ बाहिरी देशको जुन माइग्रेसन छ, आगमन भन्दा नि यसको चाहिँ के भन्छ यसलाई चाहिँ बाहिर जाने चाहिँ प्रथालाई,
आगमन छ नि। हजुर
र त्यो बाहिर पनि कस्तो जाने भनेर भन्दा अलिक उर्वर, कि त एउटा नलेजको हिसाबले चाहिँ उर्वर, कि फिजिकली चाहिँ उर्वर स्ट्रङ भएको मान्छेहरू बाहिर जाँदै गर्दा
हजुर हजुर हजुर
यहाँ चाहिँ सबै एउटा सम्भावना भएका ठाउँहरूलाई पनि हामीले यत्तिकै बिर्सेर बसे जस्तो हुन्छ। जस्तै अब अहिले हाम्रो गाउँठाउँमा आधुनिक कृषिको नाममा जस्तै ट्र्याक्टर ल्याइएको छ, ट्र्याक्टर गोरु चाहिँ अहिले बिल्कुल अब गोरुहरू हराइसके जोत्ता पनि।
हजुर
ट्र्याक्टर तलमाथि चाहिँ गर्ने मान्छे अब दह्रो चाहिँ ढाड भएको, दह्रो हातखुट्टा भएको मान्छे हुनु पऱ्यो नि त फेरि ट्र्याक्टर तलमाथि गर्नलाई चाहिँ।
हजुर हो नि।
ट्र्याक्टर त छ, तर चाहिँ ट्र्याक्टर लिएर हिँड्ने मान्छे फेरि को कमी जस्तो के,
हजुर हो।
किनभने फेरि ट्र्याक्टरले बलले मात्रै धकेल्ने नि होइन, त्यहाँ पनि अलिकति नलेज लगाउनुपर्छ।
हजुर
त्यस कारण चाहिँ ती खालका व्यथितिहरू
हजुर
हुँदै गर्दा अलिकति त्यही त के अरे अप्ठ्यारो परिवेश, अप्ठ्यारो परिस्थिति सिर्जना हुँदै हुँदै गएर भोलि गएर त्यसले चाहिँ अब धन जीवनभर धन कमाएको मान्छेहरू जसको जीवनभर चाहिँ एउटा धनी बन्नको लागि अथवा आफूले चाहिँ आफैलाई चाहिँ त्यही कुरामा अभ्यस्त गरेका मान्छेहरू मर्ने बेलामा तपाईँको एउटा पानी दिने राम्रो चाहिँ पानी दिने मान्छे नभएर पानी पिउन नपाएर मरेका घटनाहरू यहाँ वरिपरि पनि देखेको छु मैले।
हजुर। हजुर।
यो भनेको उनका सन्तान नभएर नि सन्तान भएका मान्छेहरू पनि उनका सन्तान जति सबै बाहिर चाहिँ पलायन भएपछि आवश्यक भएका बेलामा त अब बोलाउँदा आउने कुरा पनि भएन, आउन पाउने कुरा म कानुनले मिल्नु पऱ्यो, कागज मिल्नु पऱ्यो।
हजुर। हजुर।
म बिरामी भयो भने चाहिँ मेरो छोरी बाहिर छ भने त तुरन्त त आउनु पाउँदैन, उसको डकुमेन्टेसन चाहिँ मिल्नु पऱ्यो।
हजुर। हो।
त्यस कारण चाहिँ त्यो भोलि पहिला त गर्व बाहिर पठाउनेले त गर्व गर्ला, त्यो चाहिँ त्यो स्वाभाविक पनि हुन्छ।
हजुर।
बाहिर गएपछि केही समय चाहिँ छोराले चाहिँ कुनै सामान पठाइदिन्छ, कुनै चाहिँ अब भोलि गएर घुम्न लगिदिन्छ, चाहिँ 2-4 महिना घुम्न पनि पाइन्छ।
हजुर। हजुर।
अब उहाँ चाहिँ अब छुट्टै परिवेश त हुन्छ, अब उतै बस्ने कुराको सवाल छुट्टै होला, तर यहाँ आएर चाहिँ आफ्नै ठाउँमा यही ठाउँलाई सम्पत्ति पनि यहीँ भएको नाताले चाहिँ पछि गएर एकदम दुर्दशा भएर एकदमै एक्लो भएर उनीहरू चाहिँ एउटा डिप्रेसनमा गएको, उनलाई चाहिँ जीवनभन्दा मृत्यु प्यारो लागेको अवस्था पनि देखिएछ सर।
हजुर। हजुर।
त्यस कारण चाहिँ यो कुरातिर अलिक गर्दा अलिकति म भावुक हुन्छु।
जस्तै हजुर चाहिँ यही ठाउँमा बसेर कृषि गर्दा हजुर चाहिँ आफूले आफूलाई गर्व गर्नु चाहिँ
म गर्व त एकदम 100% म गर्व गर्छु, किनभने त्यो म आफ्नै कमाइसँग चाहिँ आफूलाई जोड्दा आफ्नै चाहिँ परिश्रमको पसिना आफ्नै ठाउँ माटोमा आफै मालिक भएर काम गरेर जुन त्यहाँ त्यो पैसाभन्दा पनि म आफ्नो कामको मालिक आफै हुँ भनेर भन्ने कुराको चाहिँ अनुभूति गर्दा मलाई त्यो करोडौँ चाहिँ कमाइ एकैचोटि कमाएको अनुभूति त हुन्छ नि।
हजुर। हजुर।
फेरि पनि चाहिँ बाहिर निस्केर चाहिँ हिँड्दै गएर घरबाट बाहिर निस्केर हिँड्ने क्रममा त समाजसँग जोडिन्छ।
हजुर।
त्यो समाजसँग जोडिँदा समाजका आवश्यकताहरू पुरा गर्दा जस्तै एउटा मन्दिरले पैसाले भन्यो टाइममा पैसा दिनु पऱ्यो होइन, बाटोले पैसा बाटोमा खानेपानीमा केही नै गर्नु पऱ्यो भनेपछि आफू पनि एउटा समाजमा बसिसकेपछि सामाजिक दायित्व पनि हुन्छ।
हजुर। हजुर।
ती कुरामा जोडिने गर्दा अलिकति चाहिँ त्यो कमाइको मेसो अलिकति मजबुत हुन पाए गरिसकेको पेसा, अनि यसमा चाहिँ जुन समय खर्च भएको छ तपाईँको, यसमा चाहिँ अब होला यसका दुर्गन्धहरू फोहोर मैलासँग जुझ्नुपर्छ होइन मेरो।
हजुर। हजुर।
अनि त्यो गर्दै गर्दा त्यहाँबाट चाहिँ आम्दानी पनि भएन भन्दा त्यो त त्यो व्यर्थमा चाहिँ त्यो सबै कुरा व्यर्थमा चाहिँ सकिएको अनुभूति हुन्छ।
हजुर।
त्यस कारण चाहिँ म यहीँ केही गर्छु, यहीँ केही गर्नुपर्छ भनेर भन्ने कुरामा त मेरो 100% मेरो सोच त्यही हो, आजबाट होइन मेरो पहिलेबाटको सोच त्यही हो होइन। मैले अरू भाइहरूलाई पनि मेरो छोराछोरी देखेर मैले सबैलाई मैले यही अनुसारको यही कुराहरूको एउटा चाहिँ उत्प्रेरणा
हजुर। हजुर।
दिने गरेको छु र मैले चाहिँ आफूले सकेको चाहिँ उनीहरूलाई आफूले जानेको चाहिँ कुराहरू उहाँहरूसँग सेयर गर्ने, उहाँहरूले जानेका कुराहरू सिक्ने काम पनि गर्छु। तर चाहिँ त्यही छ, अब तपाईँले अघि नै सुरुमै भन्नुभएको कुरा चाहिँ हाम्रो जेटिए जुन पानीको के अरे यो माटो परीक्षण गर्ने, माटो हेर्ने, खेतीहरू हेर्नको लागि राज्यले चाहिँ जुन छुट्याएको छ त्यो अहिले चाहिँ जेटिएहरू यहाँ आउने चाहिँ यसको अनुमान गर्ने को हो के हो मान्छेले चिनेको छैनन् होइन।
हजुर।
अब माटो परीक्षण गरेर खेती गर्नुपर्छ अनि कुन ठाउँमा कस्तो खेती हुन्छ भन्ने खालको प्राविधिक नलेजहरू पनि यहाँ छैन सर। अब त्यो त्यसमा बिस्तारै हाम्रो नि कमजोरी, फेरि मैले अरूलाई मात्रै दोष लाग्दैन यसमा, हामी पनि केही मात्रामा हामी चुकेको अवस्था पनि होला, किनभने सबै कुरा हाम्रै ठाउँमा आएर सबैले दिन्छन् ला भनेर दिने कुरा त होइन, हामीले पनि केही सङ्घर्ष गर्नु पऱ्यो।
हजुर। हजुर।
हाम्रो नि पैताला चाहिँ अब भनौँ न चप्पल चाहिँ फटाल्नु पर्ने त अवस्था हाम्रो पनि हुन्छ,
हजुर।
तैपनि झन्झटिलो काम कहीँ गयो तपाईँको चाहिँ झन्झट चाहिँ एउटा हस्पिटल गयो भने तपाईँ एक्सरे गर्नु छ भने दिन जान्छ त्यहाँ, अनि बाँकी उपचार कतिखेर गर्ने?
हजुर। यही झन्झटहरूले पनि
सबैभन्दा चाहिँ यो सबैभन्दा ठुलो कुरा मैले झन्झट क्या यो स्मार्टनेस एउटा चाहिँ भन्छ तपाईँको। पहिला तपाईँ हामीले पढ्ने बेलामा कागले घैलामा पानी राखेर पानी देखेर अनि ढुङ्गा राखेर चाहिँ पानी पिउँछ भन्ने कथा हामीले पढाएको थियौँ नि।
हजुर। हजुर।
अहिले चाहिँ त्यो सुइरो त्यो के भन्छ अरे चाहिँ त्यो त्यसले तानेर चाहिँ पानी पिउनुपर्छ, अब ढुङ्गा भर्ने चाहिँ जमाना, अब स्मार्टनेस चाहिँ आयो, अब त त्यो अनुसार जानुपर्छ भन्ने खालको छ म्यासेज हामीले चाहिँ डेलिभरी गरिदिने कसले।
स्ट्र। हजुर।
संसार त्यसरी चाहिँ एउटा ग्लोबलाइजेसन छ, संसार चाहिँ एउटा चाहिँ स्पिडमा हिँडिरहेको छ, त्यसलाई भेट्न नै पर्यो, नभेटेको चाहिँ फेरि पछि पऱ्यो।
हजुर। हजुर।
त्यस कारण चाहिँ यो अब त्यसलाई कसरी चाहिँ त्यसलाई हेर्ने, कसरी चाहिँ त्यसलाई आफूलाई त्यो अनुसार चाहिँ तयार बनाउने, अनि यो सिक्न पनि कसरी सिक्नु पर्दो रहेछ भन्दा मान्छे हामी मान्छे हौँ, एउटा चाहिँ कुनै पशु पनि जन्मँदै चाहिँ पानीमा फालियो भने पौडिन सिक्छ नि, कसरी नसिकेको पनि पौडिन सिक्छ त्यो।
हजुर। हजुर।
अब हामीले त यत्रो अनुभवबाट त केही कुरा त सिकेको त पक्कै छ।
हजुर।
काम गर्दै जाँदा अब एउटा भाँडो यसरी राख्दा चाहिँ भाँडो चाहिँ कोल्टियो भने अर्कोचोटि चाहिँ यो साइडमा यसरी राख्दा राख्दा कोल्टिन्न भन्ने कुरा त हाम्रो कामको अनुभवले सिकाउने कुरा हो।
हजुर।
त्यस कारण चाहिँ यस्तै छ सर। अब यो चाहिँ अब गुजारा चल्ने
हजुर, मैले हजुर कृषि गरेर खुसी हुनुहुन्छ भनेर सोधेँ भने के भन्नुहुन्छ हजुर?
होइन, खुसी त्यसलाई हजुरको प्रश्नतिरै चाहिँ म फेरि प्रश्न चाहिँ मैले गरेँ, खुसी के को लागि र केलाई खुसी भनिन्छ भनेर भन्ने खालको कुरामा म चाहिँ अलिकति कन्फ्युज छु। किन कन्फ्युज छु भने
हजुर।
अब यो म खुसी हुनको लागि भनेर भन्दा नि मैले यो मेरो आवश्यकताले पालेको चिज हो।
हजुर।
मैले अघि नै हजुरलाई भने सोचे अनुसारको चाहिँ यसबाट मैले आम्दानी चाहिँ मैले चाहिँ प्राप्त गरेको छैन भनेपछि त्यो मेरो मनबाट चाहिँ एकदम हर्षित त म छैन, तर यो छोड्न सकेको अवस्था पनि छैन।
हजुर।
त्यसलाई चाहिँ अघि यसमा भएका विचितिहरूलाई पनि जुन मैले कोट्याउँदै गएँ, यसलाई चाहिँ औँलाउँदै गएँ, विचितिहरूलाई चाहिँ मैले जानेको यसलाई चाहिँ यसरी गरेर जाँदा त्यो विथितिहरूलाई अन्त्य गर्न सकिन्छ भन्ने खालको जुन एउटा जुन मेरो सोचाइ पनि मैले यहाँ हजुरलाई चाहिँ मैले चाहिँ निवेदन गरेँ।
हजुर। हजुर।
खुसी हुनुपर्छ,
अनि खुसी साथ गरियो भने अझै सन्तुष्ट हुन सकिन्छ कि?
खुसी होइन म, किनभने यहाँबाट केही अब यसमा मैले श्रम गरेर श्रमलाई बिचौलियाले मेरो श्रमको शोषण नगर्ने चाहिँ जुन बेला आयो भने चाहे मैले त्यहाँबाट 1 रुपियाँ कमाउँछु नि, त्यो 1 रुपियाँको चाहिँ त्यो पैसा जेसुकै मैले सुनको चाहिँ अथवा मेरो एकदम ठुलो चाहिँ त्यो 1 रुपियाँ कमाउँदाखेरि मलाई 1 करोडको कमाएको अनुभूति हुन्छ।
हजुर। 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 हजुर।
जुन दिन म ठगिन्न, जुन दिन म आँखा हेर्दा हेर्दै म अर्काबाट म नलुटेको अनुभूति गर्दा होइन, मैले कति कमाएँ भनेर भन्दा नि म आज चाहिँ म अरूसँग ठगिनँ भनेपछि त्यो दिनको कमाइ सबैभन्दा बढी कमाइ भएको हुन्छ मलाई।
हजुर। हजुर। हजुर।
त्यस कारण चाहिँ म दुःख गर्छु।
हजुर। हजुर।
कसैले पोखरामा चाहिँ अथवा काठमाडौँमा कहीँ उसले कसैले मल बनाउने योजना गरेको छ मेरो दुःख मेरो पसिनाबाट भने त्यो भनेको ठुलो महान अपराध हो।
हजुर।
त्यो अपराध गर्ने मानसिकता बोकेका मान्छेहरूले कमसेकम उनीहरूको पनि श्रम चाहिँ उठ्नु पऱ्यो। तर श्रम उठ्ने भनेर एकैचोटि कसैलाई चाहिँ खाल्टामा भनौँ न, हामी अर्कालाई मारेर बिरयानी खाने जस्तो हामीले चाहिँ कुराहरू गर्न चाहिँ त्यति सान्दर्भिक मैले देख्दिनँ।
हजुर। हजुर, अब शिक्षक पेसामा नि हुनुभयो।
हजुर।
मैले आफूले पढ्दा पनि बाटो र शिक्षक भनेको चाहिँ आफू एकै ठाउँमा बसेर अरूलाई गन्तव्यमा पुर्याउने भनेर पढेको हो होइन।
हजुर। हजुर।
शिक्षकहरू पनि एकै ठाउँमा बसेर विद्यार्थीहरू विभिन्न ठाउँहरूमा पुगेको अवस्थाहरू हामीले देखिरहेका छौँ। हजुरले पनि अब अनुभव अनुसार जुन नयाँ आउने किसानहरू हुनुहुन्छ, जुन साथीभाइ हुनुहुन्छ, नयाँ पिँढी हुनुहुन्छ, उहाँले पनि कतिको सम्भावना छ यस क्षेत्रमा भनेर जिज्ञासा राख्नु भएर हजुरको अनुभव अनुसार भन्नु पर्यो भने के के सल्लाह दिन चाहनुहुन्छ अब आउने किसानहरूलाई?
हजुर। हजुर। हुन्छ, एउटा कुरा सरले भनिहाल्नुभयो, एउटा शिक्षण पेसामा पनि म लामो समय लगभग
जस्तै हजुरले विद्यार्थीलाई पनि।
24-25 वर्ष मैले चाहिँ पढाएँ र यो व्यावसायिक शिक्षा पनि त्यहाँ चाहिँ हाम्रो विद्यालयहरूमा पनि अब यो व्यवसायसँग जोडिएका शिक्षाहरू पनि त्यहाँ हुन्छन् र कहिलेकाहीँ हामी यो प्रयोगात्मक अवलोकन भ्रमणहरू पनि हामी गर्छौँ।
हजुर।
र गर्दै जाने क्रममा ल हामी यहीँ बस्नुपर्छ, स्वदेशमै बस्नुपर्छ, स्वदेशमै अवसरहरू खोज्नुपर्छ। हामी परनिर्भरता हुने होइन, हामी चाहिँ आफ्नो चाहिँ स्वरोजगार पेसाहरू अप्नाएर हामी यहीँ गर्नुपर्छ भन्ने खालको कुरामा मैले मेरो विद्यार्थीलाई मैले जानेको र बुझेको सबै कुराहरू मैले विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गर्छु र हुन पनि त्यही हो।
हजुर। हजुर।
मैले विद्यार्थीलाई भन्ने भाषा र मेरो छोराछोरीलाई भन्ने भाषा एउटै हुन्छ।
हजुर।
सकभर विदेश जानु हुँदैन, आफ्नो ठाउँमा केही गर्नुपर्छ, सम्भावनाहरू यहीँ छन्, प्रशस्त सम्भावनाहरू छन् भन्ने कुरा चाहिँ अब त्यो एउटा मैले सम्भावना नभएको एकचोटि चाहिँ हाम्रो एकजना दाइले भन्नुहुन्थ्यो, बाँसबाट कति धेरै चिजहरू बनाउन सकिन्छ।
हजुर। हजुर।
हामीले अब राम्रो मान्छेको हातमा पऱ्यो भने त्यो बाँसबाट निगालेर धेरै खालका चाहिँ सामग्रीहरू बनाउन मिल्छ, जुन चाहिँ लाखौँमा बिक्री हुन्छन्, थाहा छ हामीलाई।
हजुर।
हामीले हाम्रो हातमा पऱ्यो भने त्यो बाँसलाई चिरेर चाहिँ हामी दाउरा बाल्ने काम गर्छौँ।
हजुर।
चिज त्यही हो। त्यस कारण चाहिँ चिजै छैन, त्यो सम्भावना छैन भन्ने कुरा होइन। त्यो बाँसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले शिक्षा दिने हो।
हजुर।
त्यो अनि ऊ चाहिँ कसरी आफूलाई परिष्कृत बनाउँछ।
हजुर।
त्यस कारण चाहिँ तपाईँ हाम्रै पालामा कमसेकम हामीले यहाँको अहिलेको कुरालाई कमसेकम यहाँको विद्यार्थीलाई यहाँ सम्भावना छ, अब यो कारणले गर्दा सम्भावना छ भनेर यिनीहरू सम्भावना र त्यो सम्भावनासित उनीहरू जाँदै गर्दा उनीहरू सेक्युर भएको नि अनुभूति उनीहरूले पायो भने सायद चाहिँ यो जुन विदेश यात्रा जुन एउटा चाहिँ बहिर्गमन चाहिँ जुन अहिलेको चाहिँ युथहरूको छ त्यसमा अलिकति कन्ट्रोल हुन्छ कि भनेर भन्ने खालको एउटा त्यो आशा
हजुर। हजुर।
हुन त त्यो अब केही समयपछि होला, तर बेला गुज्रिसकेपछि घाम अस्ताइसकेपछि धान बिसुन सुकाएर के गर्ने?
हजुर। हो।
त्यस कारण चाहिँ धान आँगनमा सुकाउनु छ भने कमसेकम घामको चाहिँ रापिलो समयलाई नै हामीले चाहिँ छुटाउनु हुन्न कि भनेर भन्ने खालको कुरा पनि मैले चाहिँ त्यो अनुभव गर्छु।
हजुर।
त्यसको लागि चाहिँ राज्य निकाय अब ले पनि अलिकति गम्भीर भएर अब बेला बेलामा चाहिँ अलिकति चाहिँ यो मोनोटोनस नहुने खालका, अलिकति मान्छेलाई उत्प्रेरित हुने खालका, अलिकति चाहिँ एउटा चाहिँ माया हुने खालको।
हजुर।
फेरि एउटा कुरा के हुन्छ भने हजुरले चाहिँ अनुभव गर्नु, जुन चिजमा उसलाई चाहिँ आफूले गर्छ, आफूले गर्न सुरु गर्यो भने उसलाई माया हुन्छ।
हजुर।
त्यस कारण माया हुनको लागि उसको केही कन्ट्रिब्युसन उसले पनि आफूले कहीँ ठाउँमा गर्न सक्ने अनुभूति दिलाउने, प्राविधिक शिक्षाहरूकोमा बढी जोड दिने।
हजुर।
यो चाहिँ यो घोकन्ते रटन्ते विद्यालय भन्दा नि प्रयोगात्मक विद्या, जुन चाहिँ आफ्नो जीवनमा आफ्नै जीवनमा प्रयोग हुने खालका शिक्षाहरू चाहिँ हामीले दिन सकियो भने पक्कै पनि त्यो चाहिँ आफूले जानेको चिज आफैमा लागू गर्न पायो भने त्यो जति चाहिँ खुसी कोही पनि हुँदैन र त्यसले आफूलाई चाहिँ अन्त लगाएर उभ्याउनु पर्छ भन्ने पनि सोध्दैन।
हजुर। हजुर।
त्यस कारण चाहिँ परनिर्भरतालाई रोक्ने हो र वैदेशिक यात्रालाई कम गराउने हो भने एउटा प्राविधिक नलेज
हजुर।
को अत्यन्तै यसलाई यो देखावटी यो किताबी ज्ञानमा मात्रै हामी कसो गर्छौँ भने तपाईँको रुखको बारेमा पढाउनु, पातको बारेमा पढाउनु छ भने रुख मुनि बसेर हामी चित्र बनाएर पढाउँछौँ, न कि त्यो रुखको पात टिपेर चाहिँ पढाउने प्रथा हामीसँग छैन। त्यस्तो खालको चाहिँ टिचरहरू पनि हामी देखिएको छ।
हजुर।
त्यस कारण चाहिँ त्यहाँ रुख छ भने झरेकै पात छ भने कमसेकम पात यस्तो हुन्छ भनेर देखाउन सकिन्छ नि।
हजुर।
प्रयोगात्मक ज्ञानको अभाव भएको कारणले गर्दा नि यो संसार एकातिर छ, त्यो आफैले आफूलाई नचिनेको अवस्था हो। यो चाहिँ कस्तुरीले आफ्नो नाभिमा चाहिँ बास्ना जङ्गलमा खोजे चाहिँ हामी चाहिँ त्यसरी अन्त भौतारीको अवस्था त्यो हो कि जस्तो लाग्छ मेरो
हजुर। कसैले आएर यस पेसामा हुन्छ कि हुँदैन भनेर हजुरले एन्सर दिनु पर्यो भने, उत्तर दिनु पर्यो भने फ्याट्टै एउटा एन्सर हुन्छ हुँदैन?
मैले त हुन्छ नि, मैले हुन्न त भन्दै भन्दिनँ।
हजुर।
जुन कुरा मैले गरिरहेको छु त्यसलाई हुन्न भन्नु त म आफै सबभन्दा पहिला आफैले आफैलाई बेकुफ बनाउनु हो।
हजुर।
किन म आफै गर्नु, अर्काले यो त हुन्न है, यो नगर भनेर भन्नु पहिला ऊ होइन, म धेरै मूर्ख हुनु हो।
हजुर। हजुर।
किनभने कि नहुने भए त मैले आजको मितिबाट यो मैले चाहिँ बन्द गर्छु।
हजुर।
नहुने कुरा त म आफैले चाहिँ त्यसलाई चाहिँ रोक्न पर्ने हुन्छ, किन आफैबाट त्यो चाहिँ परिणाम भनेको आम्ने भनेको आफैबाट हो।
हजुर।
अब परिस्थिति हुने भनेको आफैबाट हो।
हजुर।
त्यस कारण हुन्न त म भन्दै भन्दै हुन्छ, तर हुने पनि हुने र राम्रोसँग हुनेमा फरक छ।
हजुर। हजुर।
हुने भनेको यो जुगाडा चाहिँ यसो मैले कुखुरा पाले जस्तो गर्छु, सप्लाईले दिन्छ, सप्लाईले आफ्नो अनुकूलमा दिन्छ, आफ्नो अनुकूलमा उठाउँछ। उसले भनेको दिनमा चाहिँ 34 दिनमा कुखुरा ल्यायो भने पनि मैले हुन्छ हुन्छ भनेर दिनुपर्ने अवस्था हुन्छ। 60 दिन पाले पनि ल लैजा भनेर भनेपछि कुखुराको यहाँ मार्केट छैन, तपाईँको अब पर्सि दाना पठाउँछु भनेर भने पनि ओके हस् नमस्ते भनेर भन्नुपर्ने अवस्था हुन्छ।
हजुर।
म पर उनीहरूसित चाहिँ निर्भर छु, किनभने मैले आफ्नै लगानी गर्न सकेको छैन, लगानी गरिएले पनि आफ्नो मार्केट बनाउन सकेको छैन।
हजुर।
यो मेरो परिस्थितिको कुरामा म त्यहाँबाट निस्कनै सकेको छैन, किनभने त्यो निस्कनको लागि मलाई कसैको साथ चाहिन्छ।
हजुर।
त्यो मलाई कसैले साथ दिएर कमसेकम यसो गरौँ है, कसैले कुखुराको चल्लामा 5 रुपियाँ 10 रुपियाँभन्दा बढी खान पाउँदैन कुनै सप्लाईले खायो भने त्यसले 1 करोड 1 लाख रुपियाँ अथवा 1 करोड चाहिँ राज्यलाई चाहिँ त्यसले के अरे त्यो क्षतिपूर्ति दिनुपर्छ भनेर भन्ने यदि त्यो नियम आयो भने कसैले पनि निश्चित 10 रुपियाँ राखोस्, एउटा फिक्स रेट हुन्छ।
हजुर। हजुर।
त्यो रेट भएर आयो भने सबै कुरा पारदर्शी भयो भने यहाँ सम्भावना नभएको सप्लाईलाई पनि हुने, उनी किसानलाई पनि हुने हुन्छ।
हजुर।
यहाँ त मोनोपोली चाहिँ रूपमा चाहिँ जे गरे नि हुने, त्यसलाई अनुगमन गर्ने निकाय जुन एउटा चाहिँ निगम निकायहरू चाहिँ नभएको कारणले गर्दा यस्ता खालका व्यथितिहरू चाहिँ नभइदिएको खण्डमा यो पेसा एकदमै धेरै चाहिँ सम्भावना भएको पेसा हो। कुखुरा पालन पेसा भनेको अहिलेको उसमा अहिलेको चाहिँ युगमा यो जस्तै मासु खानेहरूको लागि पनि ब्रोइलर कुखुरा, अब यसमा भएका एन्टिबायोटिकहरू जुन यसमा अलिक नलेज नभएर एन्टिबायोटिक प्रयोग गरेको कति दिनभित्र खाना हुन्छ खाना हुँदैन भनेर भन्ने खालको चाहिँ नलेज छैन त कतिपय चाहिँ आम चाहिँ यो ग्राहकलाई।
हजुर। हजुर। हजुर।
तर चाहिँ यो यदि एन्टिबायोटिकहरू प्रयोग पनि सही तरिकाले गर्ने हो र त्यसरी चाहिँ मान्छेको स्वास्थ्यसँग खेलवाड नगरिकन चाहिँ औषधि प्रयोग गर्ने र यो व्यवसाय गर्ने हो भने व्यवसाय राम्रो छ। यो व्यवसायले आफै मालिक हुन पाइन्छ।
हजुर।
र जीवनमा अर्काको अन्डरमा काम नगरिकन नबसिकन काम गर्न पाउनु भनेको त्यो भनेको गड गिफ्ट हो त्यो त आफ्नो लागि चाहिँ त्यो एउटा आशिष भनौँ न, भगवान्ले दिएको चाहिँ त्यो एउटा ब्लेस हो, ब्लेसिङ हो जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर, जस्तै अरू किसानलाई के हजुरकोबाट केही अनुभवहरू छ, यस्तो अनुसार चाहिँ मैले गर्दाखेरिमा चाहिँ म सन्तुष्ट छु भन्ने त्यस्तो केही छ जुन सुनेर चाहिँ अरू किसानलाई पनि?
हजुर, किसानहरू चाहिँ तपाईँको सबभन्दा पहिला किसानहरू सचेत हुनु पर्यो।
हजुर।
सबभन्दा पहिला त म के गर्दैछु, म को हो भनेर भन्ने कुरा पहिला सचेत, फर्स्ट अफ अल ऊ चाहिँ अवेरनेसको खाँचो नम्बर 1।
हजुर।
त्यो सचेत र सचेतना सम्बन्धी उनले चाहिँ गर्नुपर्ने कुराहरूमा जस्तै दानाको चाहिँ जुन एउटा ब्याच हुन्छ बाहिरपट्टि चाहिँ यति केजी भनेको हुन्छ, त्यो केजी छ कि छैन त्यसलाई एप्रुभ गर्ने, यो छ कि छैन भनेर कन्फर्म गर्ने, होइन?
हजुर। हजुर। हजुर।
कमसेकम आफूले ठगिएको अनुभूति छ भने हामी यो मोर्चा गर्ने, कुनै राजनीतिकरण गर्ने भनेर भन्दा नि मर्का परेका व्यक्तिहरूको आवाज बुलन्द गर्नको लागि एउटा ऐक्यबद्धता, एउटा चाहिँ सङ्गठन बनाउने, भोलि गएर त्यसले गर्दा चाहिँ के हो भनेर भन्दा कमसेकम सच्चिने खालको, त्यहाँ कुनै कुनै कुराको स्वार्थ नजोडिएको चाहिँ त्यस्तो एउटा सञ्जाल, एउटा सङ्गठन बनाउन सकियो भने पक्कै पनि एउटाले बोलेको आवाज त त्यो कुनै उसमा कुनै कन्दरामा सुकेर जाला, त्यो चाहिँ कुनै हावाको झोकाले त्यसलाई उडाएर लैदिएला।
हजुर। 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 हजुर।
तर चाहिँ समूहमा बोलेको चाहिँ जुन आवाज छ भने त्यो आवाजले पक्कै पनि कहीँ गएर चाहिँ त्यो आवाज बुलन्द हुन्छ, कहीँ गएर त्यो आवाजले चाहिँ कसैको कानमा बुझेको कान पनि के गर्छ भन्दा त्यसले चाहिँ खोलिदिनको लागि चाहिँ त्यसले सहयोग गर्छ।
हजुर।
त्यसकारण आम चाहिँ किसान जुन दाजुभाइहरू हुनुहुन्छ जसले म केही गर्छु भनेर यही देशमा बसेर, यही ठाउँमा बसेर, यही माटोलाई कुल्चेर, यही माटोलाई चलाएर, यही माटो पानीमा आफूलाई आफ्नो ज्यानलाई चाहिँ लडीबुडी खेलेर जसले काम गर्नुभएको छ उहाँहरूलाई म उच्च सम्मान गर्छु।
हजुर। हजुर।
उहाँहरूप्रति मेरो एकदम सहृदय उहाँहरूलाई एकदम धेरै सम्मान गर्छु, म उहाँहरूलाई नमन गर्छु, आदर गर्छु। सँगसँगै तपाईँको प्रत्येक पसिनाको चाहिँ महत्त्व छ। त्यो पसिना चाहिँ तपाईँ कुनै त्यसको कुनै मूल्यसँग चाहिँ तपाईँ तौलिन सक्नुहुन्न।
हजुर।
र तपाईँको पसिना तपाईँले देखि देखि अरूले लुच्ने र अरूले चाहिँ सोच्ने र अरूले चुस्ने काम नगरून्, होइन? त्यसको लागि हामी सबै एक हुन जरुरी छ।
हजुर।
जब हामी एक हुन्छौँ तब हामी चाहिँ कुनै कुरामा हामी जति कुरामा हामी अन्यायमा परेका छौँ, अत्याचारमा परेका छौँ, अथवा हामीले सम्भावना देखेका छैनौँ, हाम्रा तालिमका आवश्यकताहरू होलान्, कतिपय मान्छेहरूलाई ज्ञानको अभावले गर्दा पनि चाहिँ को को जति लाभ हुनुपर्छ त्यति लाभ चाहिँ नभएको अवस्था छ।
हजुर।
ती सबैले चाहिँ लाभ प्राप्त गर्न सकिएला। बेला बेलामा आफ्ना कुराहरू आफूले, मैले अहिले चाहिँ कति कैयौँ कुरा छन् त आज त हजुरसित भन्दा चाहिँ मेरो सबै अनुभवहरू यहाँ त मैले भनेको छैन।
हजुर।
मैले आज चाहिँ एउटा मात्र हामी एउटा हाम्रो बाँच्ने जीवन शैलीलाई अब यो पेसाले कसरी चाहिँ सपोर्ट गरेको छ या छैन भन्ने कुरामा मात्रै हाम्रो चाहिँ एउटा चाहिँ छलफल भयो।
हजुर।
अब पछिल्लो पछिल्लो दिनमा पनि अवसर भयो भने यसलाई चाहिँ पाल्ने क्रममा मैले गरेका क्रियाकलाप मैले यसरी पालेको छु, यसलाई चाहिँ मैले यदि एक दिनबाट यो दिनसम्म मैले चाहिँ कुखुराको लागि चाहिँ अथवा ब्रोइलर कुखुराको हुर्काउन लागि मैले यो खालको विधि अपनाएको छु भनेर भन्ने खालको चाहिँ जुन मैले गर्ने विधि पनि यहाँहरूलाई चाहिँ मैले चाहिँ सेयर गरौँला। आज मैले मात्रै एउटा स्वदेशमा बसेर यस्ता खालका चाहिँ स्वरोजगारी चाहिँ पेसाहरू चाहिँ अपनाउँदा कस्तो हुन्छ र यहाँको चाहिँ युथहरूलाई चाहिँ बाहिरी यो सिधा आकर्षित हुनको लागि हाम्रो चाहिँ भूमिका के भन्ने खालको चाहिँ हजुरको आशय त्यही जस्तो लाग्छ मेरो विचारमा।
हजुर। हजुर हो।
र यो पेसालाई अरू बढी चाहिँ सुनिश्चित र अरू बढी सुरक्षित बनाउनु कसरी भनेर भन्ने खालको जुन जुन एउटा कुरा छ, त्यो कुरालाई पनि यसलाई चाहिँ सुरक्षित सुनिश्चित पेसा गरेर सुनिश्चित चाहिँ आम्दानी र सुरक्षित चाहिँ आफू चाहिँ सुरक्षित भएको अनुभूति स्वास्थ्यको दृष्टिकोणले आर्थिक पक्ष सबै पक्षबाट हामी चाहिँ सुरक्षित कसरी हुने भन्ने खालको चाहिँ अवेरनेस पनि यहाँले चाहिँ जुन एउटा चाहिँ त्यसको पनि एउटा चाहिँ मेरो भाव चाहिँ यहाँले बुझ्न खोजे जस्तो मैले अनुभूति गरेँ।
हजुर। हजुर।
यो सबै कुरामा पक्कै पनि म आम चाहिँ कृषक जीवहरूलाई नै
हजुर।
हाम्रै पालामा हामीले गरेको जुन पेसालाई हामी सम्मान गरौँ, पेसालाई आफूले गरेको पेसालाई हामीले अपमान नगरौँ।
हजुर।
किनभने हामी पेसाले मान्छे ठुलो र सानो हुने होइन।
हजुर।
काम भनेको जुनसुकै काम पनि हामी गर्न सक्छौँ, तर काम गर्दै गर्दा आफ्नो पनि ख्याल गर्नु पऱ्यो, अर्काको पनि ख्याल गर्नु पऱ्यो।
हजुर।
अर्काले असर पर्नु भएन, आफूलाई पनि असर पर्नु भएन।
हजुर।
ती कुराहरू गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा, मेरो आफ्नो बुझाइ होइन। फेरि त्यो म सबै कुरामा चाहिँ उता छैन, तर आफूले जानेका कुराहरू अब यसो एउटा सेयर गर्ने कुरामा, किन अहिले चाहिँ यो अवसर पनि हो भनेका कुराहरू सेयर गर्न पाउनु होइन।
हजुर। हजुर। हजुर।
शनिबार एक दिन छुट्टी हुने समयमा पनि हामीलाई समय, आफ्नो महत्त्वपूर्ण समय दिएर नमस्कार किसानलाई आफ्नो अनुभवहरू सुनाइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, जुन अवसर दिएर मैले पनि आफूले जानेका कुराहरू, भोगेका कुराहरू जुन यहाँ माझ राखेर चाहिँ जुन सबै माझ आफ्नो कुराहरू राख्न जुन अवसर दिनुभयो, यो अवसरलाई म एकदम धेरै उच्च मूल्याङ्कन गर्दै यहाँहरूले पनि यहाँ आएर आफ्नो अमूल्य समय दिएर मेरो यस फर्ममा भित्र आएर मेरो कुरा, मेरो चाहिँ मेरो भित्र गुम्सिएका हुन् या मेरा आफ्ना तर्कहरू, मेरो चाहिँ जुन लिने चाहिँ जुन अवसर मलाई दिनुभएकोमा म एकदम धेरै चाहिँ यहाँहरूप्रति आभार र यहाँहरूलाई धन्यवाद दिन्छु। र अरू बेलामा पनि यहाँहरूले चाहिँ केही सुझावहरू सहित मलाई चाहिँ फेरि जुन यस्ता यस्ता अवसरहरू दिनुहोला भन्ने म आशा पनि गर्छु। धन्यवाद।
हस्, धन्यवाद। आफ्नो अमूल्य समय हामीलाई खर्चिदिएर केही अनुभवहरू सुनाइदिनु भएकोमा यस फर्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र सँगसँगै हामी चाहिँ किसानहरूलाई भेटेर किसानहरूलाई नमस्कार किसानको तर्फबाट केही मायाको चिन्ह पनि होस् भनेर दिने क्रममा आज चाहिँ हामीसँग लिभर ब्याङ्क छ हजुरको। जस्तै यो चाहिँ हामीले धेरै पटक पनि भनिरहेका छौँ किसानलाई, जस्तै जुगा माटेको औषधि खुवाउनभन्दा 2 दिन अगाडि लिभर टोनिक खुवाउने र तेस्रो दिन खाली पेटमा जुगा माटेको औषधि खुवाउने र फेरि 2 दिनसम्म चाहिँ हामीले लिभर टोनिक प्रयोग गर्न सकिन्छ। खाना नरुचेको खण्डमा पनि यसको प्रयोग गर्न सकियो र हामीले कुखुरा पालन गर्दाखेरिमा चाहिँ दाना फेर्ने क्रममा दाना फेर्दाखेरिमा पनि यसको प्रयोग गर्न सकियो। लिभर टोनिक भनेकै लिभर ब्याङ्क हो, लिभर ब्याङ्क भनेकै लिभर टोनिक हो। सबै किसानलाई यो जानकारी होस्। र हाम्रो यस फार्ममा बसेर क्यामेरामा सहयोग गरिदिने हुने बहिनी प्रतिमा बराललाई धेरै धेरै धन्यवाद। र जति पनि भिडियोहरू लिएर गएको छु त्यसलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई सहयोग गर्ने जीवनसाथी साइदा न्यौपानेलाई धेरै धेरै धन्यवाद। र जति पनि दर्शकवृन्द हजुरहरू हुनुहुन्छ जसले हामीलाई लाइक, कमेन्ट, सेयर गरेर र सल्लाह सुझाव दिएर हामीलाई हौसला दिएर अघि बढ्न सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। जय किसान।